मलाई त भत्काउन त कसैलाई सक्नै सक्दैन होइन, किनभने चाहिँ म मेरो कला जहाँ पनि युज गर्छु। तर एउटा कुरा सर तपाईँलाई के भन्छु भनेपछि यस्ता चिजहरूलाई चाहिँ यो क्षेत्रबाट हटाएको नै राम्रो।
तर पछिल्लो समय केही दिन केही समय यतादेखि चाहिँ अलिकता केही केही यसो स्ट्याटसहरू होइन, केही केही यसो कुराहरू देखिरहेको हुन्छु। खासमा यो के रहेछ, के भएको हो? कृष्ण बाबुले अब यो कि त यो क्षेत्रतिर अलिकता गाह्रो अप्ठ्यारै भएको हो कि
त्यहाँ पनि मिलाएर काम गरिदिएको छु कि मैले आफ्नो भविष्यबाट अर्का भविष्य हेरिदिएको छु कि साथ दिएको छु। त्यो जो जसले मसँग काम गरेछ बनाउने लागि।
कमाउने भन्दा पनि तपाईँ बनाउनेतिर लाग्नुहुन्छ? नमस्कार, म सुरेन सङ्गम र यो गेटअप देख्दाखेरि डोट्याल बड्डो भन्न पनि मन लाग्छ। तपाईँको माझमा आज एउटा नयाँ श्रृङ्खला नौगेडी संवादको नयाँ चाहिँ भाग तपाईँको माझमा लिएर आएका छौँ। योभन्दा अगाडि तपाईँले जति पनि भिडियोहरू हेर्नुभयो, केही रमाइलोको लागि हेर्नुभयो, केही सन्देशमूलक हेर्नुभयो र केही समय परिस्थिति र व्यक्ति विशेष, ठाउँ विशेष, संस्कार र संस्कृति विशेष भिडियोहरू तपाईँको माझमा ल्याइरहँदाखेरि तपाईँहरूको अथाह माया र प्रेम र सद्भावले गर्दाखेरि हामी यहाँसम्म छौँ। आज एउटा विशेष भिडियो तपाईँले हेर्नै पर्ने र विशेष गरेर अझै भन्ने हो भने गीत सङ्गीत र सुदूरपश्चिमको साङ्गीतिक माहौल विशेष गरेर सुदूरपश्चिमको साङ्गीतिक संसार भित्र रहेर एउटा भिडियो तपाईँको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट मार्फत तपाईँ छोड्न सक्नुहुनेछ। आज यस्तो व्यक्तिलाई तपाईँको माझमा मैले प्रस्तुत गर्दैछु। सुदूरपश्चिममा रहेर सुदूरपश्चिम आफै एउटा सुन्दर पश्चिम हो। सुन्दर पश्चिमको चाहिँ नेतृत्व गर्दै सुन्दर सुदूरपश्चिमका नौटै जिल्लाको चाहिँ भाषा, संस्कार र संस्कृतिलाई चाहिँ प्रतिनिधित्व गर्दै यहाँका सम्पूर्ण भाषा संस्कृतिहरूलाई माया गर्दै यहाँका सम्पूर्ण भाषा संस्कृतिप्रति आफ्नो उच्च सम्मान र चाहिँ आफ्नो गहिरो अनुसन्धानका रूपमा अगाडि बढाउँदै नौटै जिल्लाको चाहिँ भाषा संस्कृति र संस्कारलाई अगाडि बढाउने उद्देश्यका साथ अगाडि बढिराख्नु भएको एउटा योद्धा, जसले चाहिँ आफ्नो जीवनको आधा वसन्त यो साङ्गीतिक क्षेत्रमा सुदूरपश्चिमको भाषा कला र साहित्य सङ्गीतको क्षेत्रमा चाहिँ बिताउनु भएको छ। त्यस्तो व्यक्तिसँग आज म कुराकानी गर्न गइरहेको छु। ढिलो नगरिकन म आजको कार्यक्रमको विशेष पाहुना, आजको कार्यक्रमको मुख्य आकर्षक उहाँलाई चाहिँ स्वागत गर्न गइरहेको छु। अब म ढिलो नगरिकन तपाईँको माझमा मैले अघि भनिरहेको व्यक्तिलाई स्वागत गर्न गइरहेको छु र कार्यक्रम नौगेडी संवादमा उहाँलाई चाहिँ सम्मानसहित स्वागत गर्दछु। स्वागत छ, सँगसँगै नमस्कार पनि छ।
नमस्कार, एकदम ठिक छु।
आराम हुनुहुन्छ?
आज मलाई म यो यति योग्य छु भन्ने कुरा चाहिँ उहाँबाट मलाई आज जुन बोलाउनु भयो आफ्नो नौगेडी संवादमा, म पनि यति योग्य पुगेको छु भन्ने कुरा अहिले महसुस भयो। Thank you sir है, तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको कार्यक्रमलाई धेरै धेरै धन्यवाद। सन्चै छु, ठिकै छु। अनि हजुर सन्चै हुनुहुन्छ त्यसो भए?
एकदम पछिल्लो समय यति व्यस्त हुनुहुन्छ, उहाँसँग यो संवाद गर्ने, यो कुराकानी गर्ने मैले लगभग एक हप्ता भइसक्यो। एक हप्ता अगाडि नै मैले उहाँसँग यो बसाइ बस्ने र बसाउने कुराकानीको पहल गरेको थिएँ। उहाँको व्यस्तताले गर्दाखेरि आज बल्ल जुरेको छ त्यो समय। आफ्नो व्यस्तता बावजुद पनि यो समय जुराइदिनु भएकोमा विशेष गरेर म व्यक्तिगत तर्फबाट र हाम्रो टिम नौगेडी संवादको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यति व्यस्त हुनुहुन्छ होइन, विशेष गरेर अघि मैले थुप्रै कुराहरू भने होइन, त्यो धेरै थोरै भने मैले धेरै भन्न सक्ने मसँग त्यो शब्दहरू पनि भएन उहाँको बारेमा होइन, किनभने मैले जे जाने जतिको कुराहरू थोरै भने। कृष्ण बाबु सुदूरपश्चिममा अझै भन्ने पनि विशेष गरेर साङ्गीतिक क्षेत्रमा देशदेखि परदेशसम्म चाहिँ परिचित नाम कृष्ण बाबु हाम्रो साथमा हुनुहुन्छ। के छ व्यस्तता, यति व्यस्त हुनुको कारण र केमा व्यस्त?
व्यस्त हुनुको कारण सर अब सबै मेरो जति नेपाली साथीभाइ परिवार छन्, उहाँको मायाले नै अनि उहाँको साथ सपोर्टले नै म व्यस्तता भइरहेको छु, उहाँको आशीर्वादले नै व्यस्तता भइरहेको। अब त्यही छ, कहिले एडिटिङ, कहिले अब डाइरेक्सन, कहिले चाहिँ क्यामेरा गरेर काम गरिराखेको हुन्छु। त्यही भएर गर्दा कामको कारणले गर्दा व्यस्तता छ। सबै हजुरको माया साथ सपोर्टले गर्दाखेरि व्यस्तै छु सर आजभोलि।
कृष्ण बाबु भनेपछि हाम्रो दिमागमा झट्टै यो आउँदैन कि कृष्ण बाबु यो हो है, कृष्ण बाबुले यो गर्छ है भन्ने। एउटा बहुमुखी प्रतिभाको धनी व्यक्ति भनेको कृष्ण बाबु हो। एउटा राम्रो डाइरेक्टर, राम्रो एडिटर होइन, राम्रो चाहिँ क्यामराम्यान होइन, त्यसैमा फेरि राम्रो चाहिँ कलाकार, मोडल पनि होइन। देख्दाखेरि धेरैलाई लाग्लो हुन्छ यो आज डोट्याल बड्डोले चाहिँ यो सुरेन सङ्घले चाहिँ खतरा मोडल लिएर आएको छ है स्टुडियोमा भन्ने पनि लागिरहेको होला होइन। तर उहाँ त लाग्ने मात्रै होइन, देख्ने मात्रै होइन, उहाँको अभिनय त्यो धेरैले पचाइ पनि सक्नु भएको छ, राम्रो मोडलिङ पनि गर्नुहुन्छ होइन। यो समय कसरी के छ, यो अभिनय पनि गरिरहेकै हुनुहुन्छ, डाइरेक्सन पनि गरिराख्नुहुन्छ, सँगसँगै सम्पादन कार्यहरू पनि, छायाङ्कन कार्य पनि गरिराख्नु भएको छ। के छ यो समय परिस्थिति कसरी मिलाउनुहुन्छ?
समय परिस्थिति सबै भगवान्को कृपा अनि मलाई जन्म दिने आमा बाबाको कृपा अनि केही मलाई साथ दिने साथीहरूको कृपा अनि कहाँनिर मैले हुन त म पर्फेक्ट डाइरेक्टर पनि छैन, अब पर्फेक्टमा अरू कुरा पनि छैन, सबै हजुरहरूको आँखाको चाहिँ आँखा हो, दृष्टि हो, राम्रो दृष्टि हो। अनि हजुरबाट निक्लेको त्यो मन माया हो मेरो लागि। अनि त्यही हजुरहरूबाट पनि कुनै मबाट पनि गल्ती होला, त्यो हजुरबाट सिक्छु म। यो होइन कि म बिग डाइरेक्टर पनि भन्दैन, किनकि सबै चिज म पर्फेक्टमा पनि छैन, किनभने मेरो केही गल्ती त्रुटिहरू होलान्, जस्तै मैले हजुरबाट ज्ञान सिकेँ त्यही नै मेरो लागि सिप हो। अनि त्यही भएर गर्दाखेरि यसरी यो कारणले गर्दाखेरि सिकिहाल्छ। मेरो गल्ती त्रुटि तपाईँबाट सिकेँ, अनि एउटा आर्टिस्टबाट पनि सिकेँ मैले, एउटा आर्टिस्ट बन्नको लागि के गर्नुपर्छ भनेर, अनि एउटा डिरेक्टर बन्नको लागि के गर्नुपर्छ भनेर तपाईँबाट पनि सिकेँ मैले, अनि एउटा क्यामराम्यानले के गर्नुपर्छ भनेर मैले क्यामराम्यानसँग हिँडेर पनि त्यो काम सिकेँ सर। त्यही भएर गर्दाखेरि सबैले साथ सपोर्टले गर्दाखेरि ठिकै छु भनौँ, ठिकै।
यति धेरै प्रतिभाको धनी मान्छे होइन, भर्खरै त होइन होला, हिजो अस्ति मात्रै पनि होइन। अथवा तपाईँ कुरा गरिरहँदाखेरि हुन त भन्छन् समुद्रले म समुद्र हुँ भन्दैन, आफ्नै बेगमा बगिरहन्छ होइन। खोलाले म खोला हो, सबैलाई बगाउँछु, म उयो हुन्छु भन्ने पनि भन्दैन। ती खालको आशय बुझ्यो तपाईँबाट। म एउटा भनिरहँदाखेरि म एउटा परिपक्व डाइरेक्टर पनि होइन, म क्यामेराम्यान पनि होइन, त्यो भनेको त्यो मैले आफैले त्यो हो कि होइन भन्ने कुरो त तपाईँको कामबाट देखिरहेको छ होइन। किन तर सुरुवात पनि होइन होला, किन यति धेरै कामहरू एकैचोटि एकजना व्यक्तिले एउटा डाइरेक्सन पनि गरिहाल्ने, क्यामराम्यान पनि चलाइहाल्ने, सम्पादन पनि गरिहाल्ने, अभिनय पनि गरिहाल्ने, खासमा यो जर्नी कहिलेबाट सुरु भयो? खासमा मैले भन्दाखेरि एउटा क्यामराम्यान, एडिटर, सम्पादक होइन, कलाकार कृष्ण बाबु भनिरहँदाखेरि यतिले सायद पुग्दैन होला। कृष्ण बाबु को हो होइन, कहाँको मान्छे हो, के हो खासमा, यसको बारेमा थोरै जान्न मन लाग्यो। अलिअलि अलिक गहिराइमा डुब्न लाग्यो। यदि माथि माथि तैरिँदाखेरि त्यति मजा नभयो कि जस्तो लाग्यो।
मलाई खुसी लाग्यो तपाईँले चाहिँ यो प्रश्न सोध्नुभयो। अनि एउटा कुरा तपाईँले आफैले भनिहाल्नुभयो कि म समुद्र हुँ के अरे भनेर, म उसले चाहिँ आफ्नो जानकारी किन चाहिँ आफ्नो आफ्नै रूपमा हिँडिराखेको हुन्छ। अब त्यो समुद्र गहिरामा पुग्नुहुन्छ भने म त्यसको डिटेल पनि भन्छु होइन, म तपाईँलाई त्यो समुद्र गहिरा पनि पुऱ्याउँछु। खासै वास्तविकता के हो भनेपछि मेरो चाहिँ पुर्खेली घर चाहिँ डोटी हो, डोटी माझ टाकतिर हो। लगभग मेरो बचपनादेखि नै इन्ट्रेस्ट थियो, अलिकता मोडलिङ गर्ने इन्ट्रेस्ट थियो। अब बिचमा लगभग यो क्षेत्रमा अहिले काम गर्न लागेँ मलाई लगभग 14-15 वर्ष भयो। त्यतिखेर मलाई एउटा फिल्मको अफर पनि आएको थियो। आइसकेपछि त्यहाँ एउटा मायासँग त्याग दिउँला भन्ने फिल्म पनि खेलेँ। त्यसमा मेरो गार्जियनले धेरै सपोर्ट गर्यो, त्यसपछि मेरो साथीभाइले पनि धेरै सपोर्ट गर्यो। अनि एकजना हुनुहुन्थ्यो हाम्रो सरोज सुनार भन्ने कि अङ्कल भन्नुहुन्छ उसरी नातामा। अनि उहाँले चाहिँ मलाई यसो भेटघाट गर्दाखेरि उहाँले कुरा निकाल्नु भयो। कुरा निस्काउँदाखेरि अरे यार यहाँ सुदूरपश्चिमबाट फिल्म बनिरह त त्यो फिल्ममा हिरो बन्न लागेको मान्छे छस् होइन, के छ तेरो विचार भन्ने कुरा अरे। मैले भने अङ्कलजी बन्न त सायद बचपनदेखि इन्ट्रेस्ट नै हो, हुन्छ नि के हो के हुन्छ नि के अरे भन्छ नि समथिङ भगवान् मिल्यो भन्ने एउटा चाहिँ के अरे भन्छ नि एउटा त्यो हाम्रो पुर्खेली के कहानी छ होइन, आउँछ भने जस्तो के भयो, good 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 sir के हो त्यही।
अजिङ्करको आएर दैवले पुऱ्याउँछ भने जस्तो जस्तै हो।
त्यसले गर्दाखेरि उहाँले मलाई त्यो अवसर चाहिँ जुडाउनु भयो। जुडाइसकेपछि अनि फिल्म पनि खेलेँ। अनि फिल्म खेलिसकेपछि त्यसपछि अनि बिचमा म हिडन भएँ।
हजुर।
होइन कति अरूको भरमा बस्ने भनेर पनि केही न केही आफूले पनि गर भनेर बिचमा हिँडेर पनि गएँ। म चाहिँ हराएँ पनि, हराइसकेपछि खोजी त मेरो टन्न भइरहेको थियो, तैपनि म हराएँ, म यहाँ छु पनि भनेन मैले। नबसिसके त्यसपछि अनि म चाहिँ तपाईँको चाहिँ साउथ इन्डिया, सायद तपाईँले सुन्नुभयो होला, साउथ इन्डियाको चेन्नई भन्ने ठाउँमा चाहिँ, तामिलनाडु भन्ने ठाउँमा त्यहाँ मैले पढाइ पनि गरेँ यस सम्बन्धी, एडिटिङ सम्बन्धी पढाइ पनि गरेँ, अनि क्यामेरा सम्बन्धी पढाइ पनि गरेँ, डाइरेक्सन सम्बन्धी पनि पढाइ गरेँ गर्दासम्म।
एकदम। हजुर हजुर
तर मलाई खुसी लागिरहेको छ, किनभनेपछि चाहेपछि मैले काठमाडौँ पनि गएर गर्न सक्थेँ। मलाई पनि एउटा इच्छा थियो कि सुदूरपश्चिमलाई पनि चम्काउन पाइदिए हुन्थ्यो। अनि जसरी मलाई साथ त्यतिखेर त्यसपछि मलाई साथ नदिएर म पछाडि पढेको। अब मेरो जस्तै पछाडि नपढाउनु भनेर जो सुदूरपश्चिमका चाहिँ युवा कलाकारहरू छन् उनीलाई साथ दिन पाए हुन्थ्यो, मेरो जस्तै नपस्ताउनु पाओस् भनेर उनीलाई साथ दिन पाइदिए हुन्थ्यो भन्ने किसिमले म चाहिँ सुदूरपश्चिममा बसेको सर होइन। र खुसी लागिरहेको छ सुदूरपश्चिममा काम गर्दाखेरि, सुदूरपश्चिमलाई अगाडि बढाउँदाखेरि खुसी लागिरहेको। अहिले मेरो पनि टार्गेट यही हो, अहिले जस्तो हुन्छ नि एउटा साउथ इन्डिया चाहिँ इन्डियाभरिको, अहिले होल इन्डियाभरिको होइन, तपाईँको युनिभर्सभरिको अहिले एउटा साउथ इन्डिया भनेको एउटा सानो क्षेत्र हो, स्टेट हो, तर उहिले चाहिँ अहिले दुनियाँ हल्लाइदिया होइन, पनि हल्लाइदिएको छ,
हो, तर हो म्युजिक इन्डस्ट्री फिल्मको क्षेत्रमा रिलको दुनियाँमा होइन हेर्ने हो भने साउथ निकै अगाडि छ।
अगाडि छ, अहिले हल्लाइदिएको नि त, पिछडिएको ठाउँ हो नि त, जो दुनियाँ थाहा थिएन अहिले हल्लाइदिएको छ नि त।
ठाउँहरू थाहा थियो। हजुर
त्यही अनुसार पनि सुदूरपश्चिम पनि हल्लाउँछ कि, यो क्षेत्रलाई हल्लाउँछ कि?
हो। तपाईँको आशय के भयो भने सुदूरपश्चिम एउटा सरकारले एउटा नेपालको हिसाबमा एउटा दूर भएर सुदूर भएर बसे पनि यहाँको कला, यहाँको संस्कृति, यहाँको पहिचान, यहाँको चाहिँ उसले गर्दाखेरि जसरी एउटा इन्डियाको भारतको चाहिँ एउटा दूर दराजको चाहिँ एउटा सानो प्रान्त एउटा सानो देश साउथले गर्दाखेरि अहिले पुरा अल इन्डिया चाहिँ थर्काएको छ, अल इन्डिया चिनेको छ भने भोलिका दिनमा एउटा सानो सुदूरपश्चिमले गर्दाखेरि अल नेपाल चिनिन्छ कि होइन, नेपाली इन्डस्ट्रीमा चाहिँ फड्को मार्छ कि भन्ने उद्देश्य तपाईँको।
हजुर हजुर होल युनिभर्स। हजुर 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 हो त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। मेरो इच्छा त्यही भएर म सुदूरपश्चिम बसेको सर।
बस
लगभग अहिले मलाई कन्टिन्यू बसेको लगभग तपाईँको चाहिँ 8 वर्ष भइसक्यो, 8 वर्ष भइसक्यो कन्टिन्यू भइसक्यो।
8 वर्ष
तर म तै पनि हिडन भएर काम गर्छु। मलाई सिटीमा टेक्निसियनले मात्र चिन्छन् फेरि मलाई, अनि मेरो नजिकको आफन्तले चिन्छन्, अनि मेरो नजिकको क्लाइन्टले मलाई चिन्छन् कृष्ण बाबु को भनेर। प्रायः दर्शकहरूले त्यति चिन्दैनन् होइन, किनभने चाहिँ म प्रायः हिडन भएर काम गर्ने मान्छे हो होइन। किन पर्दा
पर्दा पछाडिको हिरो कृष्ण बाबु भनेको पर्दा पछाडिको हिरो।
पछाडि।
एउटा यसो बुझिरहँदाखेरि होइन, एउटा फिल्मबाट सुरु भएको जर्नी होइन, एउटा फिल्मको लागि तपाईँलाई अफर आएर फिल्मबाट सुरु भएको जर्नी अहिले चाहिँ एउटा कुशल छायाकार होइन, कुशल क्यामराम्यान अनि कुशल एडिटर सँगसँगै कुशल निर्देशनसम्म पुगिरहँदाखेरि यो बिचका चाहिँ तपाईँका गाह्रो अप्ठ्याराहरू, प्रेरणाको स्रोतहरू, किनभने तपाईँ त खासमा चाहिँ हिरो भएर आएको हो नि त इन्डस्ट्रीमा।
हजुर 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 हजुर
त्योभन्दा अगाडि त तपाईँ न त क्यामराम्यान हो, न त डाइरेक्टर हो, होइन, न त सम्पादक हो। एउटा हिरो भएर आएको मान्छे हिरो भएर चाहिँ अगाडि बढ्नुपर्ने ठाउँमा हिरो त छँदै हुनुहुन्छ तपाईँ होइन, त हिरो कस्तो भइदियो भने प्राविधिक रूपमा चाहिँ होइन, एउटा प्रविधिले चाहिँ सँगसँगै हिरो हुनुभयो कि त्यसमा किन हिरोमा तपाईँलाई चाहिँ नपत्याएर हो कि तपाईँले नसकेर होइन, मैले तपाईँ चाहिँ हिरो खेलेर भन्दा पनि यो प्रविधिका रूपमा प्राविधिक रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लागेर हो कि किन त्यो चेन्ज गर्नुपर्ने अवस्था होइन।
हजुर हजुर
र अर्को कुरा मलाई एउटा खुसी के लाग्यो भने तपाईँले एउटा हिरोको रोल पाइरहँदाखेरि, एउटा हिरो भएर खेलिरहँदाखेरि पनि तपाईँले यहाँको सिचुएसन हेरेर, यहाँको माहौल हेरेर यतिले पुग्दैन है जस्तो तपाईँलाई महसुस भएर लागेर र साउथ जस्तो ठाउँमा गएर कर्नाटकमा होइन, तामिलनाडु होइन, तामिलनाडु जस्तो ठाउँमा गएर अहिले चेन्नई गयो, चेन्नईमा गएर अभिनय सिक्नुभयो अनि एडिटिङ सिक्नुभयो, डाइरेक्सन क्लासहरू लिनुभयो भनेपछि तपाईँ अझै एडभान्स सोच्ने सोच कसरी र किन के को लागि खासमा?
हजुर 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 तामिलनाडु। हजुर अहिले चेन्नई भन्दैछ। हजुर हजुर। अझै एडभान्स सोच सर अब के छ भनेपछि अब हुन त तपाईँले एउटा पोइन्ट कुरा निकाल्नुभयो, किनकि तपाईँले हिरो बन्न छोडेर तपाईँले यो क्षेत्रतिर किन घुस्नुभयो अनि कसरी हिरो बन्न सकेन नसकेर हो कि तपाईँ यो क्षेत्रमा घुसेको भन्ने क्वेसन जो क्वेसन सोध्नु भएको मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। यसो सर जब बाटोमा हिँड्दाखेरि मलाई यहाँदेखि जस्तो मैले यहाँबाट मैले महेन्द्रनगर पुग्नु छ मलाई होइन, महेन्द्रनगर पुग्नु छ, म छु, मसँग खुट्टा छ, मसँग हात छ, आँखा सब ठिक छ, तर म तै पनि महेन्द्रनगर पुग्नु परिरहेको छ मलाई, म पुग्छु।
तर जो बिच बाटो चाहिँ यहाँदेखि अत्तरीदेखि म महिनासम्म जान्छु नि, जो बिच बाटोको जहाँनिर मैले ब्रेक हान्नुपर्छ, जहाँनिर मैले सेफ्टी गर्नुपर्छ, कहाँनिर मैले अगाडि चाहिँ अझ फेरि साइड चलेर अगाडि जानुपर्छ, अनि बिचमा के अनेक थरीको समस्या आउँछ, त्यो समस्यामा झेल्न सक्नुपर्छ र त्यहाँबाट के नलेज सिक्नुपर्छ भन्ने किसिमले गर्दाखेरि पनि हिरो त आफ्नो पाटोमा थिए, त्यो के थिएन होइन। त्यसले गर्दाखेरि यो जो क्यामेरा एडिट मैले सिकेँ नि त, त्यही जसो जसो मलाई अप्ठ्यारो पऱ्यो, जसो मैले सङ्घर्ष गर्दै जसो मैले देखेँ त्यही अनुसार मैले सिक्न कोसिस गरेको छु होइन।
गरेको यो।
र एउटा कुरा के छ भनेपछि हिरो पनि थिएँ, हिरो म होइन, हिरो थिएन होइन, हिरो पनि थिएँ नबन्ने कुरा होइन, मलाई धेरै अफर पनि आएको थियो। अनि त्यो मलाई के सोच्यो भनेपछि बिचमा हिँडेको भइदियो, हिँडेको भएपछि त्यसपछि सोचेँ मैले आफ्नो पोस्ट प्रोडक्ट खोल्नुपर्छ।
हजुर।
अब हुन त बिचमा यस्तो धेरै केही वर्ष भन्नाले अब लगभग 14 वर्ष भनेपछि धेरै वर्ष अगाडि गयो होइन।
They
अब उता के हुन्थ्यो भनेपछि कतिपय चाहिँ देखिनमा ह्यान्डसम भएर पनि अवसर पाउँदैनन्, अनि कतिपय कला भएर पनि अवसर पाएको छैन उनीहरूले।
बस पाउँदैन।
किनभने चाहिँ एउटा दुःख न मान्छेलाई, म हजुरलाई पनि एउटा भन्छु, दुःख न मान्छेलाई जुन ठाउँमा जुन चिज सुइटेबल हुन्छ नि त्यहीँ युज गर्नुहोस् कि, त्यो कुरा त्यहीँ युज गर्नुहोस् कि।
हजुर हजुर हजुर
एउटा साङ्गीतिक क्षेत्रको लागि एउटा जो हाम्रो जो भाषा चिनाम, कला चिनाम, अनि कलालाई चाहिँ अगाडि बढाउँ होइन।
हजुर हजुर
एउटा कला भनेको चाहिँ निस्वार्थ भावनाको मान्छे कि यसमा जात हुन्छ न के हुन्छ न के हुन्छ कि, एउटा कलालाई यसको कलामा जातभात केही पनि हुँदैन कि होइन।
हुँदैन,
त्यही भएर एउटा कलालाई सम्मान गरौँ होइन, जुन चिज जहाँ सुइटेबल हुन्छ त्यो चिज त्यहीँ युज गरौँ कि होइन।
त्यही युज गरौँ।
मैले भन्न खोजेको अर्थ के भनेपछि प्लिज म हात जोड्छु के जोड्छु भनेपछि कला क्षेत्रभित्र चाहिँ राजनीति नलिनुहोस् कि, किनभने चाहिँ राजनीतिले गर्दाखेरि देश बर्बाद भएको छ होइन।
देश बर्बाद भएको छ।
अब के राजनीतिले गर्दाखेरि चाहिँ हाम्रो जो पुर्ख्यौली संस्कार संस्कृतिहरू बिगार्नु भएन नि त, के दुश्मनी छ त होइन।
त्यो संस्कार र संस्कृति पनि त बिगार्नु भएन नि त। हो हो, त्यो हो हो।
देश बनाउन लाग्नुहोस्, देशको कला बचाउन हामी लाग्छौँ
त्यो राजनीतिले गर्दाखेरि नै अहिले देश ध्वस्त भइरहेको बेला त्यही राजनीति कला क्षेत्रमा घुस्यो भने भोलिका दिनमा राजनीति सँगसँगै यो कला संस्कृति पनि ध्वस्त हुने हो अवस्था, त्यो नहोस्।
अनि कला पनि तहस नहस हुन्छ होइन। त्यही भएर गर्दा के छ भने चाहिँ जुन ठाउँमा जे चिज सुइटेबल हुन्छ त्यो त्यहीँ युज गर्नुहोस् कि होइन।
हुन्छ, चाहिन्छ
कसैको राजनीतिले गर्दाखेरि कला कसैको नमरोस् होइन।
नम्बर
अब कोही गरिब परिवारदेखि होला, कसैको इच्छा आकाङ्क्षा होलान्, उनलाई पनि हिरो बन्ने इच्छा होला, हिरोइन बन्ने इच्छा होला, कलाकार बन्ने इच्छा होला, उहाँहरूको लागि चाहिँ एउटा सपोर्ट गरौँ कि भन्ने सोचले निस्वार्थ भावनालाई हिँडेको मान्छे हो म होइन। किनभने चाहिँ मैले स्वयं आफै भोगेँ हुनाले गर्दाखेरि त्यो पिँढी नभोगोस् भन्ने किसिमले चाहिँ नभोगोस्
आउँदा आउँदा पिँढीहरूमा, किनभने कला क्षेत्र हुने यस्तो हो कि यो सकिने कुरा त होइन होइन।
होइन, होइन
तपाईँले जसो भनौँ, तपाईँ एउटा डाइरेक्टर हुनुभयो, तपाईँ एउटा हिरो हुनुभयो, तपाईँले खेलै पुग्यो, अरूले कसैले खेल्नै हुँदैन भन्ने हुँदैन नि त।
पुग्यो नै हुँदैन भन्ने कुरो हुँदैन।
यो त बढ्दै जाने कुराहरू हो। तर आउँदाखेरि जुन तपाईँले हिरो बनिरहँदाखेरि, एउटा राम्रो डाइरेक्टर बनिरहँदाखेरि, एउटा क्यामराम्यान, एउटा सम्पादक बनिरहँदाखेरि जुन दुःख समस्या तपाईँले झेल्नुभयो त्यो चाहिँ अरूले नझेलोस्, त्यो पीडा अरूलाई नहोस्, उनीहरूले सहजै रूपमा चाहिँ यो क्षेत्रमा इन्ट्री हुनुहोस् र अगाडि बढोस् भन्ने उद्देश्यका साथ तपाईँले यत्रो हिम्मत गरेर एउटा सुदूरपश्चिममा जन्मिएको होइन, र सुदूरपश्चिमको पनि अझै भन्ने भने विगत अहिले पछिल्लो समयमा केही सहजता भयो होला, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर नझेलोस्, नहोस्, त्यही
विगत डोटी जिल्लाको एउटा कुना कन्दरामा जन्मेको एउटा ठिटो एउटा युवा होइन, कैलाली झरेर कैलालीमा चाहिँ एउटा हिरो बन्ने सपना लिएर होइन होइन बनिसकेको मान्छे एक्कासी चाहिँ सबै कुराहरू छोडेर, आफ्नो देश छोडेर, संस्कार संस्कृति छोडेर, सबै कुरा आफ्नो एउटा सपना छोडेर जब भारतमा बसिरहँदाखेरि होइन, त्यहाँबाट त्यो सिकेर सायद त्यतातिर पनि तपाईँलाई त्यो कुराहरू, अफरहरू, त्यो कामको कुराहरू सायद आएको थियो होला।
हजुर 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 नै अफर मलाई धेरै आएको थियो अनि मैले काम पनि गरेँ, धेरैवटा सिरियल पनि काम गरेँ, अनि फिल्ममा गएर पनि काम गरेँ, अनि त्यहाँ म्युजिक भिडियो क्षेत्र पनि काम गरेँ, एडिटिङ र क्यामराम्यान पनि काम गरेँ।
हजुर
काम गर्दाखेरि मलाई के फिल भयो भनेपछि यो सिप मैले आफ्नो ठाउँमा युज गरेँ भए चाहिँ,
हो,
किन भनेपछि म देशलाई चिनाउन सक्छु कि,
किनभने हो संस्कार र संस्कृतिलाई चिनाउन सकियो।
सिना चाहिँ अगाडि बढाउन सक्छु कि होइन, यो देशलाई चाहिँ अगाडि चिनाउन सक्छु कि। अब किन अब जस्तै मैले अब इन्डियामा तामिलनाडुमा सिकेँ भने कि मेरो सिप त्यहाँ लागु भयो, नाम कसको आउँछ, इन्डियाको आउँछ, मेरो नाम आउँदैन होइन।
होस्, इन्डियाको
पैसा त म जहाँ पनि कमाउँछु, एनी how जसले पनि कमाइराख्नु होइन।
कमाउन सक्छ। आर्थिक हिसाबले हेर्ने हो भने त त्यहाँ चाहिँ सहज थियो होला नि त, सहज थियो होइन, सहज थियो होला।
सहज थियो त्यहाँ, सहज थियो मलाई, सहज थियो, एकदम सहज थियो त्यहाँ मलाई।
तर चाहिँ त्यो आर्थिक लोभ भन्दा पनि तर संस्कार र संस्कृतिको प्रेमले चाहिँ तँलाई त तान्यो होइन, संस्कृतिको माया, संस्कारको माया
देश देशको माया, म संस्कृतिको माया, देशको माया, ठाउँको माया। अनि त्यसपछि अनि जसरी म केही नपाएर जसरी म ब्याग रडेको थिएँ नि त, हिरोबाट ब्याग रडेको थिएँ, सङ्घर्ष त गरियो, ब्याग रडेको थिएँ, त्यसरी ब्याग नरडौँ कि कसैको सपना नटुटोस्, कसैको इच्छा आकाङ्क्षा नटुटोस् भन्ने किसिमले। त्यसैले गर्दा म त्यो ठाउँ छोडेर यहाँ बसेको छु सुदूरपश्चिममा। काठमाडौँबाट नै अफर आएको थिएँ, ल यता काम गरौँ यता काम गरौँ भन्ने कुरा पनि आएको थिएँ। मैले सोचेँ कि अब हुने ठाउँमा जहाँ पनि भइहाल्छ होइन, सुदूरपश्चिममा कसले हेर्छ त, म पनि एउटा सुदूरपश्चिम व्यक्ति हो, मैले पनि यहाँ छोडेर काठमाडौँ गयो भनेपछि सुदूरपश्चिममा अगाडि बढ्छ त होइन। त्यसले गर्दाखेरि सुदूरपश्चिमलाई नै अगाडि बढाउन लागि, देशमा चिनाउन लागि नै मैले यो क्षेत्र ओगटेको छ होइन, निस्वार्थ भावना यो क्षेत्र ओगटेको।
यो क्षेत्र छोड्नुभयो। अहिले हामी चाहिँ नौगेडी संवादमा छौँ। हामीसँग मल्टी ट्यालेन्टेड, आफैमा एउटा प्रतिभाको धनी, कुशल निर्देशक, कुशल छायाङ्कन सम्पादक र कुशल कलाकार कृष्ण बाबु हुनुहुन्छ। मैले भनिरहँदाखेरि पनि यो अनुहार, यो चित्र तपाईँले देखिरहेको, हेरिरहेको, धेरै भिडियोमा नदेखे पनि होइन, पर्दा पछाडिको हिरो पर्दामा नदेखे पनि उहाँ चित्र नदेखिया होला, तर उहाँको चरित्र चाहिँ तपाईँले देखिराख्नु भएको हो। किनभने त्यो भन्दाखेरि उहाँले गरिरहेको कामहरू है, उहाँले
फेरि चरित्र भनेको फेरि अर्को कामहरू गुड
त्यो चरित्र भनेको उहाँको कामहरू के, त्यो चित्रभित्रकै चरित्र हो नि त होइन। त्यो चित्रलाई चरित्र उतार्ने एउटा निर्देशन, उहाँको निर्देशन गरेका थुप्रै गीतहरू होइन, उहाँको कलाहरू, उहाँको कामहरू तपाईँले देखिराख्नु भएको व्यक्ति हो। हामी पनि खुसी छ एकदम उहाँसँग आज चाहिँ यो नौगेडी संवादमा बोलिरहँदाखेरि, बसिरहँदाखेरि हामीलाई एकदमै खुसी लागिरहेको छ। र अघि नै उहाँले भन्नुभयो सुदूरपश्चिमको मायाले, सुदूरपश्चिमको संस्कृति र संस्कारको मायाले यहाँसम्म पुर्यायो होइन। एउटा गाउँको मान्छे, एउटा गाउँको सोझो युवालाई होइन, एउटा नौजवान मान्छेलाई आज कृष्ण बाबुसम्म बनाउने यो क्षेत्र होइन,
सबको हजुरहरूको माया चाहिँ हाम्रो दर्शकहरूको माया, उहाँको साथ सपोर्टले नै कि एउटा कृष्ण बाबु बनाएको, कृष्ण बाबु आफू बनेको होइन।
बनाएको। नै कृष्ण बाबुले चाहिँ यो संस्कृति र संस्कार र सुदूरपश्चिमलाई विशेष गरेर होइन यति माया गरिरहँदाखेरि कृष्ण बाबुले चाहिँ कतिको माया पायो त?
हजुर, मैले माया चाहिँ अब पाउन पाएँ सर होइन, माया पाउन पाएँ मैले, किनकि सोचेभन्दा पनि धेरै माया पाएँ।
हजुर,
काहीँ नबुझेको पनि, नबुझेर पनि अब कसैले म केही न के के भने अब भन्छ नि एउटा कुरा, मैले के भन्छ कि जहाँ जो चिज ठिकको हुन्छ उहाँ चिज मिलिहाल्छ कि होइन।
हजुर, ठिक छ, त्यही हुन्छ।
हामीले जति कोसिस गरे पनि गाह्रो हुन्छ। त्यसले गर्दा के छ भनेपछि माया त धेरै पाएँ सर होइन, र यसमा इज्जत पनि धेरै पाएँ, माया पनि धेरै पाएँ। तर मलाई एउटा कुरामा चाहिँ साह्रै दुःख लाग्छ सुदूरपश्चिममा जो अहिले मैले हुन त म त्यति अहिले सामाजिक सञ्जालमा छैन, तैपनि म अपडेट हेरिराखेको हुन्छु, समथिङ के अरे के के संस्थाहरू छन् यो एउटा संस्कृति सम्बन्धी बचाउने चाहिँ संरक्षण गर्ने संस्थाहरू छन्,
सुदूरपश्चिमको भाषा, संस्कृति, संस्कार बचाउने भनेर खोलिएका संस्थाहरू
बचाउने संस्थाहरू छन् होइन। त्यसपछि अनि ठुल्ठुलो प्रोग्रामहरू पनि हुन्छन्।
हुन्छ।
हुँदाखेरि के हुन्छ भनेपछि त्यहाँ मैले यसो विचार गरेँ, न भनिहालौँ म गएँ भनिहालौँ कि होइन।
कृष्ण बाबु भनेको मैले एउटा यस्तो पनि हो, डाइरेक्टर मात्रै पनि होइन होइन, एउटा स्पष्ट वक्ता पनि हो जस्तो लाग्छ मलाई।
नै
किनभने मनमा लागेको कुराहरू प्रायः जसो म सुनिरहेको हुन्छु होइन, देखिरहेको हुन्छु। तपाईँसँग मेरो एउटा नजिकको ऊ पनि छ, चिनजान पनि, सम्बन्ध पनि छ होइन। त्यो भइरहँदाखेरि मैले व्यक्तिगत रूपमा पनि मूल्याङ्कन, कृष्ण बाबुको मूल्याङ्कन गरिरहँदाखेरि कृष्ण बाबु भनेको एउटा असल साथी पनि हो होइन, असल एउटा अभिभावक पनि हो होइन, असल एउटा नागरिक पनि हो। यति मात्रै होइन कि एउटा डाइरेक्टर मात्रै हो भने चाहिँ त्यो डाइरेक्टरभित्र विभिन्न विधाहरू हुन्छन्, विभिन्न हुन सक्छन् होइन। सँगसँगै त्यो डाइरेक्टर मात्र त होइन नि त, एउटा असल युवा पनि हो, एउटा संस्कृत देशप्रेमी जनता पनि हो होइन। त्यो भनिरहँदाखेरि यो सङ्घ संस्थाको बारेमा कुरा निकाल्ने हाल्नुभयो, किनभने अहिले थुप्रै सङ्घ संस्थाहरू सुदूरपश्चिममा स्थापना भएका छन्, थुप्रै कार्यक्रमहरू पनि भइरहेका छन्।
नै मैले
अनि तपाईँले ठिक एउटा ठाउँबाट नबोलाए मानौँ, ठिक छ, तपाईँले डाइरेक्सन भनेर बोलाएन, किन तपाईँलाई कलाकारिता त छ नि त, एउटा कलाकार पनि त हो नि त तपाईँ होइन, एउटा सम्पादक पनि त हो नि त, एउटा छायाङ्कन पनि त हो त।
छ
तपाईँले गरेका कुनै पनि विधाहरू ती सङ्घ संस्थाहरूमा नसमेटिनु होइन, किन तपाईँले बोलाएर बोलाउँछन् र या कृष्ण बाबु आफै नगएको हो कि, या त ती सङ्घ संस्थाहरू कृष्ण बाबुसम्म पुग्न नसकेका हुन् कि, के छ यो विषयमा?
यो विषयमा तपाईँले फेरि अर्को क्वेसन सोध्नुभयो होइन, फेरि गाह्रो पार्नुभयो होइन, त्यही पनि ठिकै छ होइन, म भनिदिन्छु होइन। यो के छ भनेपछि यो तपाईँको यो संस्था जो खोलेछ नि, के को लागि खोल्नु पायो पनि खोले होला नि त। कलाको र संस्कृति संस्कारको संस्कृतिको इज्जत र अगाडि बढाऊ भन्ने किसिमले खोले हो नि त। सबभन्दा पहिला के छ भनेपछि जब यो कला संस्कृति भनिसकेपछि कला संस्कृतिको सर्च गर कि who is the best and who is the better के, त्यो हाम्रो अग्रजसँग पनि त्यो क्षमता छ होइन। स्वार्थी भावना नहिँड्नुहोस् होइन। कला क्षेत्रतिर यो संस्कृति यो सङ्गीत क्षेत्रतिर राजनीति नघुमाउनुहोस्। जसरी अब अहिले राजनीति सुरु भएर देश हल्का हल्का डुबिरहेछ, जो फिल भइरहेछ दुनियाँलाई, त्यसैले पनि त्यही राजनीति यो क्षेत्रतिर घुसाउनुहुन्छ भनेपछि यो पनि हराउने पनि बेर लाग्दैन।
संस्कार र संस्कृतिमा पनि बेर छैन।
त्यसले गर्दा के हुन्छ भने भोलि हाम्रो पिँढीले खोज्छ। अब अहिलेदेखि हाम्रो पिँढीले अब देशमा राजनीति चलेर विदेश खोजिरह रोजगारीको लागि होइन, राजनीति चलेर राजनीति गर्दाखेरि
राजनीतिले गर्दाखेरि हामीले रोजगारदेखि लिएर सबै कुरालाई आफ्नै आवश्यकता पुराको पूर्तिको लागि विदेशतिर धाउनु पर्ने भयो।
अर्का देश खोजिरह होइन। अब भोलि यो कला क्षेत्रमा संस्कृति क्षेत्रमा पनि राजनीति घुसायो भनेपछि अनि हाम्रो आउने पिँढीले
पछि संस्कार र संस्कृति खोज्न पनि अरू ठाउँमा जानु पर्ने, अर्को देशमा जानुपर्ने अवस्था हुन्छ।
कहाँ जानुपर्छ,
तर त्यहाँ त संस्कार रोजगारी पाइएला होइन, तर संस्कार त पाउँदैन नि त होइन।
काम लाग्दैन, रोजगारी पहिला पाउँदैन नि त, मिल्दैन नि त,
सुदूरपश्चिमको एउटा गौरा, सुदूरपश्चिमको एउटा देउडा होइन, त्यो मलेसियामा पाउँदैन नि त, पैसा त पाउला।
हजुर पाउँदैन नि त, पैसा पाउला, त्यही त कुरा गरेको छु नि त।
हो हो
त्यसले गर्दाखेरि यसमा चाहिँ म के भन्छु भनेपछि अघि पनि भने मैले हजुरलाई, प्लिज यसमा चाहिँ राजनीति नघुसाइदिनु होला। अनि अब कलालाई र सङ्गीत क्षेत्रलाई र यो संस्थालाई अगाडि बढाउने, संस्कृतिलाई अगाडि बढाउने भनेपछि निस्वार्थले भावनाले हिँड्नुहोस् होइन। तपाईँको भाग्यमा जति दिएको छ उति खानुहोस् कि, त्योभन्दा बढी खाएपछि के हुन्छ नि कि पच्दैन होइन, त्योभन्दा बढी खाने पच्दैन, त्योभन्दा कम खायो भने हजम हुँदैन र के अरे पेट भरिँदैन अरे। जति खानु छ त्यति खानुहोस् कि, त्योभन्दा बढी नखानुहोस् भन्छु म होइन। त्यसले कुरा गर्दाखेरि अब त्यही छ। अब हजुरहरूको जुन दर्शकहरूको जुन मप्रति जो पोजिटिभ दृष्टि छ, त्यही पोजिटिभ दृष्टिले नै, त्यो पोजिटिभ मायाले नै मेरो हौसला बढेको हो। चाहिँ मैले आफूलाई चाहिँ यहाँसम्म भेटाएँ।
धेरै ठाउँमा यो कुराकानी गरिरहँदाखेरि मैले बुझेको होइन, यसो रिसर्च गर्दाखेरि कृष्ण बाबु धेरै सोझो भयो होइन, कृष्ण बाबुले धेरैको मन जित्न सकेन होइन, धेरै तडक भडक गर्न सकेन होइन, यो सीमित एकै ठाउँमा भयो, खै कुन कुना कन्दरमा छ कृष्ण बाबु, कहाँ छ के छ होइन, त्यो कहाँको मान्छे हो, कहाँ छ होइन, कुन ठाउँमा छ होइन, त्यो जुम्ला हुम्लामा छ कि होइन, होइन डोटी डडेलधुरामा पो छ कि होइन भन्ने त्यसो जनगुनासोहरू आउँछ कि होइन, काम चाहिँ देखिरहेको हुन्छ होइन। त तपाईँकै ठाउँबाट अरू मान्छेले यसो बाहिर हेरिँदाखेरि थुप्रै चर्चा परिचर्चाहरू देखिरहेको हुन्छन् होइन, तर कृष्ण बाबुको चाहिँ त्यो चर्चा परिचर्चा किन हुँदैन होइन? कि त कामै नभएको पनि त होइन, काम चाहिँ हुन्छ होइन, तर कामको चर्चा चाहिँ हुन्छ एक ठाउँमा छ होइन, तर कृष्ण बाबुको चर्चा किन हुँदैन? कृष्ण बाबु फ्लोरमा आउन किन नसकेको किन हो होइन, किन डराएको हो? यो बारेमा चाहिँ अलिकता बुझ्न मन लाग्यो।
म डराउनु त किन डराउनु, असत्य मैले गरेको छैन होइन, धर्म बेचेर मैले खाएको छैन होइन, अनि इज्जत बेचेर मैले खाएको छैन, डराउनु के डराउनु होइन, कसैलाई डुबाएर पनि मैले हिँडेको छैन। यो क्षेत्रमा छन् मसँग बिचमा धेरै कुराहरू पनि आए, मसँग धेरै मान्छेहरू पनि आए। किन भनेपछि भने तपाईँ पहिले किन भेट्नु भएन कि, तपाईँ म सकिसकेपछि, मसँग भएको बजेट सकिसकेपछि तपाईँ भेट हुनुभयो, पहिला किन भेट हुनु भएन, तपाईँ जस्तो मान्छे कहाँ हराउनु भएको थियो होइन भन्दाखेरि मैले भने धेरै मान्छेहरू आएछन्, म त्यो नाम चाहिँ नपढाउँ, त्यो त थाहा भएको कुरा हो होइन। मैले के भने भनेपछि हेर्नुहोस्, अरू जस्तो त्यो मैले मेरो बुवा आमाले जुन धर्म मलाई दिएको छ नि, म त्यसै धर्ममा हिँड्ने मान्छे। मेरो बुवाले के भन्थ्यो भनेपछि भगवान्सँग डराउनु तर मान्छेसँग नडराउनु बाबु भन्थ्यो। किन भनेपछि आज एकजना भेटिन्छ, छोडेर जान्छ, भोलि अर्को आउँछ, तर भगवान्ले छोडेर साथ छोडिदियो भनेपछि जिन्दगीभरि भेटाउँदैन। त्यसले गर्दाखेरि आफ्नो सत्य धर्म चाहिँ नहिँड्नु भन्ने कुरा हो। त्यही भएर गर्दाखेरि म आफ्नो धर्ममा हिँड्ने मान्छे, आफ्नो सत्यता बाटोमा हिँड्ने मान्छेले गर्दाखेरि मलाई फेरि यो दोचारो कुरा गर्न आउँदैन होइन। म बोल्ने र भन्दा भन्दा काम गरेर देखाउने मान्छे हो होइन। यहाँ त अब कतिपयले पनि मलाई भनेका छन् होइन, ए फलासँग त के अरे यति बो यति बो यस्तो बोच्या त किन बोल्न सक्दैनस् भन्छ नि। मैले भने कि उसले त्यो उसको उसँग त्यही नौलेज छ त बोलिरह, म त्यो देखाउने, मसँग त्यो छैन, मसँग कला छ, मैले कला देखाउने हो होइन, मसँग कला छ, कला देखाउने भन्ने किसिमले चाहिँ भएर हो।
जोसँग जे छ त्यही देखाउने हो, त्यो छैन।
अब एउटा कुरा के आउँछ भनेपछि
है बिच एउटा मैले बिचमा कुरो काटेँ, एउटा यता कुरा पनि छ होइन, कृष्ण बाबुले धेरैलाई बनायो होइन, धेरैसँग चाहिँ काम गर्यो, धेरैलाई चाहिँ नयाँ प्लेटफर्महरू होइन दियो होइन, एउटा राम्रो ठाउँमा चाहिँ एउटा राम्रो स्थानमा चाहिँ राख्यो, तर ती मान्छेहरू टिक्न सकेनन् होइन, ती मान्छेहरूलाई कृष्ण बाबुले चाहिँ टिकाउन सकेन, राख्न सकेन भन्ने गुनासो छ। खासमा कि ती मान्छेलाई साँच्चीकै कृष्ण बाबुले टिकाउन नसकेकै हो या त तिनीहरूलाई कृष्ण बाबुले अगाडि बढाउन नचाहेकै हो होइन, हो खास के हो त यो कुरामा चाहिँ?
यो कुरामा चाहिँ फेरि तपाईँले अझ एउटा क्वेसन सोध्नुहोस् होइन, ठिक छ सोध्नुहोस् होइन, जवाब दिन्छु म, खुसी लागिरहेको जवाब, किन चाहिँ मैले दिन पाउँदाखेरि यो प्लेटफर्ममा मसँग आउँदाखेरि नजिक आउँदाखेरि निस्वार्थ भावनाले देखाएर आउने, तर मलाई थाहा छैन कि उनीहरूले लास्टमा गएर मलाई डस्नु होला भनेर होइन, मलाई डस्नु होला, मेरै कुरा काटेर हिँड्छन् होला भन्ने मलाई थाहा थिएन।
त्यो एउटा के भन्छ त्यो हात्तीको चाहिँ भेषमा आउने भयो, त्यो देखाउने दाँत चाहिँ एउटा भयो होइन, खाने दाँत चाहिँ अर्को, तपाईँले देखाउने दाँतले चाहिँ तान्ने भयो होइन, तर त खाने दाँत चाहिँ त्यो अन्तै हुने भयो।
हात्तीको भेषमा आउने, देखाउने हात्ती एउटा, खाने दाँत चाहिँ अर्को देख्ने, विश्वास, विश्वास
तपाईँले खाने दाँत भन्दा देखाउने दाँतमा विश्वास गर्नुभयो, ठिक छ, राम्रो छ, आकर्षक छ, दामी छ, देखिया छ, यो हो लाग्ने भयो।
होइन, विश्वास एउटा शब्द बनाइदिएका छन्, भरोसा अर्को शब्द बनाइदिएका छन् होइन, आत्मनिर्भर एउटा शब्द बनाइदिएका छन्। जसले म त अब मेरो विश्वासमा हिँड्ने मान्छे, भरोसामा हिँड्ने मान्छे
नै कृष्ण बाबुले मात्र यति धेरै विश्वास गरेर हिँड्नुपर्ने, सबैको विश्वास चाहिँ गर्ने जिम्मा चाहिँ कृष्ण बाबुको मात्रै हो कि के हो खासमा? किन अरूले पनि त विश्वास गर्ने वातावरण थियो, कृष्ण बाबुले बनाउन नसके हो या त कृष्ण बाबुले मात्र विश्वासको कुरा गर्ने हो भने कृष्ण बाबु मात्रै हो?
मलाई लाग्छ
हेर्नुहोस् होइन, उसको त्यो जिम्मै हो, त्यो उसको त्यो ठेका टेन्डरै हो भने जस्तो गरेर
होइन। नै यस्तो छ, किनभने अब विश्वास भरोसा भन्ने कुरा त भइरहला न, त्यो त अब जब तपाईँले एउटा कुरा सोध्नुभयो, किनकि मैले बनाएका कलाकारहरू भए, मसँग सिक्ने टेक्निसियन जो पार्टहरू मैले टेक्निसियन कसैलाई क्यामेराम्यान पनि बनाएँ, कसैलाई डिरेक्टर पनि बनाएँ, कसैलाई आर्टिस्ट एउटा एक्टिङ भन्ने कुरा के हो त्यो पनि एकदम गहिरामा बुझाएँ मैले, एउटा क्यामेरा के हो भन्ने कुरा गहिरामा बुझाएँ मैले, एउटा डिरेक्टर के हो त्यो पनि गहिरामा बुझाएँ मैले, र अहिले एउटा एडिटरमा हुनुको पर्ने कुरा त्यो पनि गहिरामा बुझाएँ। धेरै अगाडि बढाउनु त नबढाएको होइन, तरपट्टि एउटा कुरा के आउँछ भनेपछि तपाईँलाई थाहा छ अमृत सधैँ तितो हुन्छ भनेर
सत्य तितो हुन्छ, पचाउन सकेन।
पचाउन सकेन। किन? उनी चाहिँ त्यो लायकका मान्छे होइन कि, त्यही भएर पचाउन सकेनन् कि मलाई।
एउटा रहरले आएका मान्छे जहरमा सकिए।
सकिए, एउटा अमृतमा आएको मान्छे जहरमा सकिने सकिए।
ओ ओ ओ सकिए सकिए
तर एउटा कुरा के आउँछ भनेपछि त्यही हो, भनौँ त अब खेर म के भनौँ होइन, तपाईँले एउटा शब्द नै काफी हुन्छ होइन।
एकदम एकदम। आउँदा दिनहरू हामी अब यसो चाहन्छौँ, कृष्ण बाबुको यो विश्वास, कृष्ण बाबुको यो प्रेम, यो क्षेत्रतिरको, यो क्षेत्रभित्रका मान्छेहरूको प्रेम सदाबहार रहिरहोस्। आउने जाने क्रमहरू विश्वास अविश्वासका कुराहरू त भइरहन्छन्, चलिरहन्छन्। सकेसम्म विश्वासको एउटा वातावरण बनेर अगाडि बढ्नुहोस्। जति पनि उहाँसँग जोडिनु भएका र उहाँसँग सिक्नु भएका र सिकिराख्नु भएका व्यक्तिहरूले चाहिँ त्यो खालको वातावरण बनाउनु होला भन्ने चाहना सँगसँगै यो कुराकानीलाई चाहिँ अझै अलिकति थोरै हामी चाहिँ यसो जाउँ। बाल्यकालमा अहिले देखिरहेको कृष्ण बाबु र बाल्यकालको कृष्ण बाबुमा के छ भिन्नता? कृष्ण बाबु साँच्चीकै बाल्यकालमा पनि एउटा हिरै थियो कि होइन, एउटा चञ्चले स्वभावकै हो कि होइन, शान्त स्वभावको मान्छे, एउटा गम्भीर प्रकृतिको मान्छे हो? अहिले आएको यो जो पन छ नि, यो गुणहरू सानैदेखि भएको हो कि या त यो विभिन्न खालका चक्कर र ठक्कर भन्छन् नि होइन, त्यो ठक्करले गर्दाखेरिको साइलेन्ट भएको हो कि कृष्ण बाबु? के छ बाल्यकाल तपाईँको कस्तो रह्यो, के रह्यो र कस्तो खालको थियो त्यो खाल बाल्यकाल?
बाल्यकाल भन्नुभन्दा खास चाहिँ के हुन्छ भनेपछि म बाल्यकालमा पनि यस्तै थिएँ, धेरै नबोल्ने अनि वायत कुरा नगर्ने अनि गफ हान्दा फेरि म जान्दै जान्दैन है, रियली कसम वायत गफ जान्दैन। र बरु अरूलाई एउटा मोटिभेसन दिन सक्छु, किन भनेपछि म आफूलाई फिल हुन्छ म त्यो नदीको डुङ्गा हुँ, त्यतिखेर काम लाग्यो जतिखेर बाढ बढी बढेर आयो, मैले यताको मान्छेले उता चाहिँ तार्न सकेपछि त्यही नै मेरो लागि खुसी कुरा कि।
होइन। म एउटा के छ भने के भन्छ नि, म 2 दिनको पाहुना त हो नि, लेखेर के जाने हो। बस मैले राम्रो काम गरेँ भनेपछि के अरे मैले कसैलाई सहायता सपोर्ट मोटिभेसन दिएँ भनेपछि त्यही नै मेरो लागि धर्मको कुरा हो कि। त्यसले गर्दाखेरि म बाल्यकालदेखि नै यस्तै हो सर। अनि के अरे अहिले अब अहिलेको यो अवस्था आए पनि यस्तै नै छु। भन्छ नि एउटा कुरा के अरे हुने बिराको चिल्लापात्र र नहुने खसरा, बचपनैदेखि थाहा भइहाल्छ क्या के यो मान्छे कस्तो छ के छ। यदि बचपनदेखि नै ऊ त्यति भइदिए सायद हरामी भइदियो भने अहिले पनि हरामी हुन्थ्यो होला, तर त्यही पनि ठिकै छ, के छैन।
अनि यो बचपनैदेखि यस्तो भनिरहँदाखेरि कहिलेकाहीँ तपाईँ बचपनामा गरेको यस्तो उटपट्याङहरू होइन, किन तपाईँ स्वभाव हेर्दाखेरि त्यस्तो उटपट्याङै गरे होला जस्तो त लाग्दैन। तपाईँको केही सम्झना छ तपाईँको उसमा, मैले खासमा बाल्यकालमा यस्तो गरेको थिएँ तर अहिले चाहिँ म चाहिँ त्यो छैन होइन, तर मैले बाल्यकालमा चाहिँ त्यो गरेको थिएँ भन्ने खालको केही सम्झना छ?
उटपट्याङ भन्नाले उटपट्याङ त मैले बाल्यकालमा केही पनि गरेन, तर उतिखेर यो जो म अहिले बिचमा हिरो बनेँ नि, केही वर्ष अगाडि हिरो बनेँ नि त, त्यतिखेर चाहिँ उटपट्याङ मैले गरेकै हो। के उटपट्याङ गरेको हो भने चाहिँ उतिखेर त्यो थियो भिसिआरको जमाना थियो कि, त्यो रिक्सामा ठेलामा भिडियो र त्यो टिभी राखेर भिसिआर राखेर ठाउँ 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 लगेर जाने कि।
टिभी राखेर लाग्यो।
त्यतिखेर म के गर्थेँ भनेपछि नाङ्गै खुट्टा थियो मेरा, स्कुलमा छोडिन्थ्यो कहिले काहीँ त। हाम्रो म जुन ठाउँमा बस्छु यो अत्तरिया बस्छु, अत्तरियाबाट जाँदाखेरि कि त्यो ठेला देख्ने कि त्यो भिडियो लगेर ठेला देख्ने, लगभग 3-4 बजी साँझ देख्ने बित्तिकै अनि ल सुरु भिडियो अब त्यसो भए आज त रात पुरा निकै काट्नुपर्छ भने भोकै हिँडिदिने भए, त्यो रिक्साको पछाडि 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 भागेर जाने भयो होइन।
हजुर। बागडे जाने
त्यो पनि गरेँ। त्यहाँबाट त्यो हेर्दाखेरि हेर्दा हेर्दा पनि म हिरो बनेको फेरि त्यहाँ देखियो होइन, त्यसले हिरो बन्ने कुरा यसो रहेछ भने थाहा भयो नि।
देखिने भयो ए यो हो यस्तो रहेछ, मान्छेले यति आकर्षक हुँदो रहेछन्, यसरी हेर्दा रहेछन्, सबैले वाच गर्दा रहेछन्, हिरो बन्नु त खतरा रहेछ नि त, सबैले हेर्लान् भन्ने स्वभाव के भयो?
हो त्यो भयो। अनि एकचोटि बसौँ के हो भने चाहिँ अर्को फेरि म फिल्म हेर्न माहिर फेरि, त्यसले गर्दा हिरो बनेको छु। पैसा थिएन हेर्नुहोस् नि, उतिखेर गाउँघरको मान्छे के गर्ने चाहिँ भिडियो ल्याउने, पैसा उठाउने, अनि एउटा कोठामा लगाएर पैसा उठाउने। पैसा थिएन। एकजना मेरो आफ्नो दाइ हुनुहुन्थ्यो, जेठो बुवाको छोरा कान्छो होला। अब मैले उसलाई पनि फेरि फिल्म हेर्न बनाइदिएँ। अब के गरौँ पैसा छैन, के गरौँ पैसा छैन भनेर कुरा भन्नु पनि हुँदैन, तपाईँले कुरा चाहिँ निकाल्नु लाज लाग्यो। त्यतिखेर म घरबाट धान चोरेर लगेर गएको थिएँ क्या फिल्म क्षेत्रको लागि, फिल्म हेर्न माया, त्योप्रति माया, धान चोरेर एक दिन के भयो भनेपछि अब त्यो दिदीको चुङ्गी रहेछ, मेरो दिदीको चुङ्गी रहेछ होइन, दिदीको चुङ्गी गर्दाखेरि अब त्यो च्यातेर मलाई थाहा छैन, त्यो अँध्यारोको टाइममा अब चोर्न लागेपछि के उजालो कि अँध्यारो होइन।
त्यो माया के एउटा हो त्योप्रतिको गर्छ।
त्यतिखेर त्यो धान चोरेर त्यो चुङ्गीमा राखेँ हेर्नुहोस्। अब त्यो मेरो घरको पडोसीको एउटा दोकान थियो कि, त्यतिखेर धान बेचिदिएको होइन, अनि त्यो चुङ्गी उठाएर लगेर गयो हेर्नुहोस्, लगभग चोर्दाखेरि त लगभग 2-3-4 किलो थियो होला होइन।
3 केजी
त्यो उहाँ पुग्दासम्म जब त्यो काँटामा तौल्यो नि त आधा केजी निस्क्यो।
आधा केजी मात्रै ल
अब निस्किसकेपछि अब के गरौँ, कहाँबाट चुङ्गी च्यात्ती आएर क्या, ओ तेरिका धान अब सबै सकियो भनेर त्यो साउजी बाजीले पनि भन्यो मलाई, ए के अरे हुने अछाम गाउँ, म अछामी भाषा धेरै आउँदैन होइन, त्यो बोल्छु हल्का फुल्का किनकि त्यो ठाउँमा चाहिँ बोल्छ। ए कहाँबाट ल्याइए धान हुने, त्यहाँबाट अछामी भाषामा कहाँबाट ल्याइए धान हुन्थ्यो।
हजुर
मैले भने के धान त घरबाट ल्याएँ, अनि क्यान ल्याए त यति अरू झिक्क ल्याउनु नि, झिक्क ल्याएको थियो क्यान यति आयो भनिसकेपछि मैले ल यति उतिखेर त अब 5 रुपियाँ भारो पनि धेरै हो, ठ्याक्कले ले माको पोको भन्छ के त्यो गाली गरेर होइन, नभन्नु हुँदैन होइन, ले माको ले 5 रुपियाँ भारो हो भने मैले त्यो 5 रुपियाँ भारो समातेर लगेर गएँ।
हजुर
लगेर गइसकेपछि अब ढोकामा चाहिँ टिकट काट्ने मान्छे हुन्थ्यो, टिकट भिसिआर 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 भिसिआर
टिकट धेरैले टिभी राख्यो भने सिडी भिसिएबाट भित्र टिभी चलाउने गाउँमा सबै मान्छेले त्यो जानुपर्ने।
गाउँमा। त्यसपछि त्यहाँबाट तपाईँको पैसा ल्याउने दिएँ 5 रुपियाँ भारो फेरि। अब सँग दाइ भन्छन् फेरि, अब म भन्छु कि जान्दिनँ जान्दिनँ भित्र जान्दिनँ भन्छु, 5 रुपियाँ चाहिँ बाइक पछि लाउने। अब दाइ फेरि एक्लै रहला। मैले भने कि होइन प्लिज मान्नु भने त्यतिखेरको त्यो फिल्मप्रतिको माया कि त्यही माया
माया हो त्यो धान चोरी चाहिँ गलत थियो होला होइन, तर उद्देश्य त सही थियो नि त।
उनी उद्देश्य
र त्यो चोर्नु चाहिँ गलत थियो होला, तर कुन उद्देश्यको लागि लियो भनेको त उद्देश्य त फिल्म हेर्नु थियो नि त।
5 रुपियाँको हो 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 हो, त्यही 5 रुपियाँको धानले दाइले मलाई यहाँ पुऱ्यायो नि त, त्यो 5 रुपियाँ भारले यहाँ पुऱ्यायो नि त।
यहाँ पुर्यायो नि त। हो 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 हो। त्यो यदि त्यो थिएन भने तपाईँ तपाईँ त पैसा त थिएन, अभियसली थियो, पैसा तिरेर कुर्नु थिएन, यति घरमा धान पनि हुन्थेन, फेरि भएको धान पनि चोर्न पाइन्थेन भने त त्यो फिल्म हेर्न पनि पाइने थिएन, तर फिल्म नहेरेपछि त्योप्रति माया पनि बढ्दैन थियो।
थिएन। अब सानो उमेरमा कस्तो हुन्थ्यो पाइँदैन। अनि म कहाँ पुग्थेँ?
कम हो।
तपाईँले कति चिन्नुहुन्थ्यो? दुनियाँले जति मलाई चिन्छन्, कृष्णबाबु भनेको एउटा डिरेक्टर हो, एउटा एज एक्टर हो, एज अ क्यामराम्यान हो, एज अ एडिटर हो भनेर जो दुनियाँले चिन्छन् नि, कोही पनि चिन्दैन।
त्यो त्यतिको समयलाई सुन्दाखेरि अलिक गलत लाग्न सक्छ, तर त्यो त्यतिको समयको लागि एकदम सही थियो।
यो त पार्ट सिक्यो।
अलिकति नटखट पनि सुन्यो हामीले, हाम्रो कृष्ण बाबु हाम्रो माझमा हुनुहुन्छ, नौगेडी सम्वाद तपाईँ सुन्दै हुनुहुन्छ, हेर्दै पनि हुनुहुन्छ। आज चाहिँ हामी तपाईँको माझमा अलिक फरक खालको विषयवस्तु जोडिरहेका छौँ। आफैमा एउटा कुशल कलाकार, एउटा कुशल निर्देशक, सम्पादक, छायाङ्कन हाम्रो माझमा हुनुहुन्छ। कृष्ण बाबुको साथमा यो बसाइ पक्कै पनि तपाईँलाई पनि मजाको लागिरहेको छ होला, मैले विश्वास गरेको छु। कमेन्ट गर्नुहोला के कस्तो लागिरहेको छ। अब चाहिँ अलिकति हामी यो क्षेत्रसँग नै थोरै जोडिन्छौँ होइन। खासमा विशेष गरेर कृष्ण बाबुले अघि पनि मैले जोडेँ, खासै चर्चा हुँदैन, चहल पहल हुँदैन होइन, तडक भडक हुँदैन, तर काम चाहिँ भइरहेकै हुन्छ, गरिरहेको मान्छे अलिक दुनियाँसँग सरोकार हुँदैन भन्ने एउटा छाप बसेको मान्छे। तर पछिल्लो समय केही दिन केही समय यतादेखि चाहिँ अलिकता केही केही यसो स्ट्याटसहरू होइन, केही केही यसो कुराहरू देखिरहेको हुन्छु। खासमा यो के रहेछ, के भएको हो? कृष्ण बाबुले अब यो कि त यो क्षेत्रतिर अलिकता गाह्रो अप्ठ्यारै भएको हो कि होइन, कसैले केही कुनै न कुनै मार्फत समस्या भएको हो कि के कारणले होला? यो त अलिकता केही समय अगाडि आएको थियो एउटा स्ट्याटसको बारेमा थोरै मैले जान्न पाएँ, किनभने त्यो स्ट्याटसलाई विशेष गरेर सुदूरपश्चिममा जोडिएका साङ्गीतिक फिल्डका सम्पूर्ण साथीहरूले, निर्देशक कलाकारदेखि लिएर सम्पूर्णले चासो राखेका थिए कि फेरि त्यसको बारेमा थोरै केही बुझ्न पाए हुन्थ्यो कि के छ?
तपाईँले कहाँबाट थाहा पाउनुभयो? हुन त हुन सही सामाजिक सञ्जालमा हालिसकेपछि थाहा पाइहाल्छ। त्यो मैले अहिलेसम्म मसँग धेरैले गलत गरे, धेरैले गलत गरे, धेरैले गलत गरे। मैले कसैसँग गलत गरेन, न कसैले अहिलेसम्म ती क्लाइन्टहरूलाई सोद्धा पनि हुन्छ। अनि ती क्लाइन्टहरू सोद्धा पनि भिडियो हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ आफ्नो होइन, त्यही हेरेपछि म उहाँलाई एउटै चिज भन्छु, गलत मैले कसैसँग गरेन। अनि बरु म आफू डुबेर पनि के जति जत्रो मेरोमा मिहिनेत थियो होइन, जति मैले पाउनुपर्ने जो बजेट थियो त्यहाँ पनि मिलाएर काम गरिदिएको छु कि मैले आफ्नो भविष्यबाट अर्का भविष्य हेरिदिएको छु कि साथ दिएको छु। त्यो जो जसले मसँग काम गरेछ बनाउनुतिर
कमाउने भन्दा पनि तपाईँ बनाउनेतिर लाग्नुभयो, आफू कमाउनु भन्दा पनि उहाँलाई बनाउनेतिर लाग्नुभयो।
लागि, किन चाहिँ उहाँ बन्यो भने चाहिँ म भने कि होइन, उहाँ बन्यो चाहिँ म भने कि होइन।
तर तपाईँको त्यो स्ट्याटस हेर्दाखेरि चाहिँ तपाईँ बनाएको भन्दा पनि तपाईँलाई त भत्काएको जस्तो माहौल देखिरहेको थियो कि त्यो खासमा त्यो बुझ्दाखेरि तर उहाँलाई चाहिँ बनायो भन्नुभयो होइन, तर तपाईँ त्यो स्ट्याटस हेर्दाखेरि त तपाईँ आफै भत्किए जस्तो होइन, आफै चाहिँ बिग्रिए जस्तो त्यो माहौल देखिरहेको थियो, के हो खासमा?
होइन, यस्तो छ के छ भनेपछि हुन त त्यतिसम्म ठुलो त पनि बोल्नु हुँदैन, त्यही पनि भन्छु म। सगरमाथालाई कहिले पनि झुकाउन सक्दैन, किनभने उसको आफ्नो आफ्नो लिमिटेड आफ्नो क्षमता भन्छ।
सक्दैन।
त्यहाँसम्म त एउटा उसले मैले उदाहरण मात्र ल्याएँ होइन, म त्यहाँसम्मको मान्छे मैले कसैलाई झुकाएर पनि म झुक्दैन, किनभनेपछि मैले कसैसँग ढाँटेर खाएको लुटेर खाएको झुक्नु ठिकै हो। म मेरो मेहनत खान लाग्छु। जो जो दर्शकले मलाई काम दिइरहेको छ विश्वासले, उनको धर्मले उनको त्यो इज्जत मायाले खाइरहेको छु म। मलाई त्यसमा सन्तुष्टि छ। मलाई के अरे म यो ल मैले सधैँ काम पाउनुपर्छ भनेर म किन मैले आजै काम गरेँ, उहाँ काम गरेँ, यता काम गरेँ भने त मेरो चाहिँ त्यो हेबिट पनि छैन, स्ट्याटस हाल्ने हेबिट पनि छैन कहिले काहीँ बस बस त्यति खाइरहेको छु मैले।
एउटा तपाईँको आफ्नो कला र मेहनत र विश्वासले खाइराख्नु
त्यही भएर त्यो तपाईँले त्यो स्ट्याटसको कुरा गर्नुभयो होइन, स्ट्याटसको कुरा के गर्नुभयो भने चाहिँ मलाई त भत्काउन त कसैलाई सक्नै सक्दैन होइन, किनभने चाहिँ म मेरो कला जहाँ पनि युज गर्छु र जसले मलाई भत्काउन खोजिरहेको छन् नि, तर तिनीहरूलाई चाहिँ सतर्क हो भन्छु म।
हस्
किन भनेपछि योभन्दा अगाडि तिमीहरूले ढाँट्नसम्म ढाँट्यो, खानासम्म खायो, लुट्नसम्म खायो, तर अहिले तिमीहरूले सिधा कसको मुखमा हात हालेको छौ? अजिङ्गरको मुखमा हात हालेको छौ। त्यही वार्निङ दिनलाई मात्रै स्ट्याटस हाले हो। फेरि म के अरे त सुदूरपश्चिमका चर्चित मान्छे हुन्, चर्चित मान्छे हुन् तिनीहरू, फेरि उनीहरूको बारेमा
हस्। नै तपाईँले त्योमा यसो भन्नु पनि भएको थियो, मसँग तपाईँहरूको भिडियो छ, अडियो छ, सबै कुराहरू छ, कि आज यसो खोल्दा हुन्छ नि त के छ, त्यो भिडियोहरू पनि छ तपाईँसँग, अडियो पनि छ, त डराउनु भएको किन त?
नै
एउटा स्ट्याटसले चाहिँ त्यो माहौल शान्त भयो या त तपाईँको माहौल त्यति नै हो त, स्ट्याटस हालेर चुप लाएर बस्ने?
होइन होइन, म स्ट्याटस हालेर मेरो भिडियो छ, अडियो छ, मैले त्यो खोजे होइन, किन भनेपछि त्यो भन्नु खोजे होइन, बुझ्नेले नै प्रमाण छ, मैले पनि भिडियोद्वारा देखाउँछु भने, मैले भिडियोद्वारा देखाउँछु भने, म त्यो कुरालाई भिडियोद्वारा देखाउँछु, म भन्छु, म भिडियोद्वारा अगाडि भन्छु।
प्रमाण छ भने तपाईँसँग त्यो खोलेर भन्न सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ नि त। ए देखाउँछ।
जुन अवसर त मौका तपाईँले दिनुभयो मलाई खुसी लागिरहेको छ।
हजुर हजुर
किन भनेपछि मलाई साथ दिने मान्छेले मुखले धेरै साथ दिने मान्छेले धेरैले दिए आउनु मुखले कि, तर बानीले र इज्जतले साथ दिने मान्छे एउटा तपाईँ मात्रै भेटेँ मैले, खुसी लाग्यो। मेरो कलालाई देखेर त दायाँ त्यो देखेर तपाईँले मलाई बोलाउनु भएको यो कार्यक्रममा बोलाउनु, त्यसलाई धेरै धन्यवाद। त्यो मैले भिडियो र अडियो छ र प्रमाण देखाउँछु मैले भन्नु खोजेँ होइन कि म तपाईँलाई भिडियोबाट सब कुरा भन्ने छु, त्यसको भिडियो आउँछ भन्ने कुराले गर्दाखेरि मात्र मैले त्यो भनेको, तर बुझाइलाई आफ्नो तरिकाले हो।
हजुर। पछिल्लो समयमा यो भनिरहँदाखेरि सुदूरपश्चिममा यो तपाईँको मात्रै समस्या होइन, धेरैमा देखिरहेको छु अलिकता यो खुट्टा तान्ने प्रवृत्ति होइन।
तपाईँ डाइरेक्टर हो, तपाईँ पनि एउटा एक्टर हो, तपाईँ पनि मल्टी तपाईँले त आफै क्यामेरा पनि सिक्दै हुनुहुन्छ मलाई थाहा छ, एडिटिङ पनि सिक्दै हुनुहुन्छ त्यो मलाई थाहा छ होइन।
एकदमै। हस्
त्यो त तपाईँले पनि भोग्नु भएको कुरा हो होइन, तपाईँले पनि भोग्नु भएको।
हस्
म तपाईँलाई सोध्छु एउटा क्वेसन होइन, तपाईँलाई सोध्छु एउटा क्वेसन, दुःख न मान्छेलाई फेरि एउटा पत्रकारले सोध्नुमा ठाउँमा मैले सोधेँ भन्ने कुरा आउँछ होइन, त्यो दुःख तपाईँले पनि भोग्नु भएको छ होइन।
हजुर। भन्नुहोस् न।
त्यसले गर्दाखेरि यो भोगेको कुरा होइन कि सिकेको कुरा। म यो भन्छु के भन्छु भनेपछि घाटा हामीलाई होइन, भाताभुङ्गा हामी भएन, भाताभुङ्गा त्यो मान्छे भयो जो राम्रो सम्बन्ध छोडेर अर्को सम्बन्धतिर लाग्यो। पस्ताउने हामी होइन, पस्ताउने त्यो हो जो राम्रो चिज र के भन्छ नि राम्रो सङ्ग छोडेर जो गलत चिजतिर जान्छ नि ऊ मान्छे पस्ताउँछ भन्छ नि, त्यही नै हुन्छ कि। तपाईँ कलाले तपाईँ कला मर्दैन सर, न मेरो कला मर्छ होइन, एउटा सुदूरपश्चिम मात्र छैन नि त।
सुन छोडेर पित्तल रोज्नेलाई के भन्न सकिन्छ?
के भन्न सकिन्छ
आखिर उनले त्यसको गहिराइ हेरेन कि पहेँलो मात्रै हेऱ्यो, पित्तल पनि पहेँलै हो होइन।
पहिले मात्र क्या उसले सोचे कि
सुनको लेभल र पित्तलको लेभल नाप्न नसकेर होइन एउटा नि
गुड पोइन्ट, यो गुड पोइन्ट लेबल भन्नुहुँदा उनलाई थाहा छैन कि भोलि यो अलिकति खियो भनेपछि पित्तल देखिन्छ भनेर हो भनेर इज्जत रहँदैन नि।
यो पनि हो पित्तल, पित्तल नै हो, सुन सुन नै हो। तर उसले त्यो जो बाहिर देखिँदाखेरि सेम सेम लागेर त्यो अल्मलेको जो मान्छे छन् नि भोलि तिनीहरू नै चाहिँ एउटा लेभलमा आउँदाखेरि त्यो बुझ्छन्।
त्यो भन्यो नि त, भोलि ठाउँमा लिएर जानुहोस् न, सुन र पित्तल ठाउँमा लिएर जानुहोस्, जो चिन्छ त्यहाँनिर त उसले छुट्याइदिन्छ।
त्यसो
कस्तो मुला रहेछ यस्तो पित्तलको सँग चढे, यति खर्च त्यो पित्तलमा गर्नुभन्दा बरु सुनै लिएको आउँथ्यो, कमसेकम तेरो काम के अरे ठाउँमा त जान्थ्यो नि त, ठाउँमा त तेरो इमेज रहन्थ्यो होइन, टेक्निसियनले तेरो इज्जत राख्थ्यो भन्ने कुराले चाहिँ भन्ने सुहाउँथ्यो कि त्यहाँ गर्न पनि मिल्थ्यो।
सुन्नुभयो, तोला नआए पनि नै। अहिले यो सुदूरपश्चिममा मैले तपाईँबाट मात्र पनि होइन होइन, म आफैमा हुन त भन्न उचित होला नहोला होइन, एउटा सञ्चारकर्मी सँगसँगै एउटा आफै पनि एउटा डाइरेक्टर भएर काम गरिरहँदाखेरि पछिल्लो समयमा सुदूरपश्चिममा यो समस्या एकदमै जरा गारेर बसेको छ कि
अहिले यस्तो यस्तो जरालाई काट्नुपर्छ,
होइन। यस्तो जरा छ कि यो के छ भने यसले गर्दाखेरि मान्छे रहरले आउनेहरूको जहरमा चाहिँ हामी परेका छौँ।
सही हो।
आफ्नो रहर पूर्तिको लागि हामीलाई जहर पिलाइरहेका छन्। जो चाहिँ सत्य साबित र एउटा मेहनत दुःख कष्ट गरेर स्ट्रगल गरेर अगाडि बढिरहेको मान्छेलाई रहरवालाहरूले जहर खिलाएर होइन ब्याक गराउने अवस्था आइरहेको, यसको के छ समाधान? यो यस्तै चलिराख्यो भने त भोलिका दिनमा त यो संस्कृति अब हजुरले अघि भने जस्तै जसरी राजनीतिले गर्दा देश डुब्यो हो।
यसको समाधान म हजुरलाई भन्छु।
हजुर
यसको समाधान के छ भनेपछि मैले बुझेको कुरा, मैले रिसर्च गरेको कुरा, यसको समाधान के छ भनेपछि म दर्शकहरूलाई के भन्छु भनेपछि हेर्नुहोस्, तपाईँले हामी भाइरल होला भनेर, हामीलाई पनि दर्शकलाई चिन्लान् भनेर अडियो बनाउनुहुन्छ, भिडियो बनाउनुहुन्छ, लगानी लगाउनुहुन्छ होइन, लगाउने ठाउँ पनि सही र जहाँ लगानीको इज्जत रहन्छ, तपाईँको कामको पनि इज्जत रहन्छ, तपाईँको मान सम्मान त्यो ठाउँमा लगानी लगाउनुहोस्।
हजुर।
त्यो गफको भरमा गएर नलगाउनु होला। म यति पनि भन्छु। फेरि किन मसँग धेरै यस्ता मान्छेहरू नै आउँछन् है।
क्षणिक स्वार्थ नहेर्नुहोस्, त्यसलाई दिगो बनाउनुहोस्, ल पछिसम्म होस्, तत्काल चाहिँ केही नहोला, त्यसको प्रभाव नपर्ला होइन, 2-4 वर्ष या 2-4 दिन 2-4 महिना त्यसले चाहिँ त्यति चाहिँ नगर्ला होइन, तर त्यो दिगो चाहिँ रहिरहन्छ नि त।
दिगो बनाउनुहोस्। दिगो रहिरहन्छ।
तपाईँ 2-4 दिन तपाईँको हाई हाई होला होइन, तपाईँले चाहिँ पपुलारिटी पाउनु होला होइन, त्यसपछिको भविष्य के त तपाईँको?
हो हो त्यो हो त्यो त्यो
त्यो निरन्तर हुने कि नै? त्यो भनाइ तपाईँको भनाइ सोचेपछि तपाईँ अलिकति दिगो हुने तरिकाले बहुत थोरै गर्नुहोस् होइन, एउटा राम्रो मान्छे पहिचान गरेर अब भने चाहिँ सुन पित्तल छुट्याएर तपाईँ सुनमा तोलाइकिन नहोला होइन, पित्तल तपाईँले 2 तोला लिनु र सुन आधै तोला पनि एक लालै लिनुहोस्, केही छैन, तर सुन चाहिँ सुनै लिनुहोस् के होइन।
थोरै गर्नुहोस्। सुनै हो।
सुन जस्तै देख्ने पितलको पछि नलाग्नुहोस्।
त्यही भएर गर्दाखेरि म के भन्छु भनेपछि जो अहिले सुदूरपश्चिममा जो सुदूरपश्चिममा छन् होइन, धेरैलाई भन्नु पनि मिल्दैन। अनि के अरे यो सबैलाई त्यो पनि कुरा होइन, सीमित त्यस्तो व्यक्तिहरू छन् कि होइन, त्यस्तो व्यक्तिहरू छन् जोसँग बढी म नजिक भएको छु है।
व्यक्तिहरू उनीहरूले व्यक्तिगत स्वार्थको लागि
म जोसँग नजिक छैन म उनको लागि कुरा भने होइन, होइन उनको लागि कुरा भने जब उसँग सङ्गत भएको छैन मेरो, उनको बारेमा मलाई के थाहा होइन, छन् जोडिएको छन्।
भन्दैन। जो हो भन्ने कुरै भएन। जो तपाईँसँग सम्बन्धित छन्, जो तपाईँसँग जोडिएका छन् र त्यो जोडिएर तोडिएका मान्छेहरू विशेष गरेर होइन।
हो त्यही हो त्यही हो त्यही हो त्यही हो सर, त्यही हो।
किनभने त्यो तपाईँको स्ट्याटसको यसो भाव बुझ्दाखेरि म बोलिरहेको है, किनभने तपाईँलाई यसो लाग्न सक्छ सुरेन्द्र सङ्गमलाई चाहिँ कृष्ण बाबुको भाषा बोल्यो होइन, कृष्ण बाबुलाई चाहिँ हाइलाइट हुने तरिकाले बोल्यो, कृष्ण बाबुले बोल्न लगाएको हो कि भन्ने हुनसक्छ। किनभने मैले त्यो बोलेको होइन, मैले कृष्ण बाबुको बारेमा भन्दा पनि कृष्ण बाबुले गरिरहेको काम र कृष्ण बाबुले त म खासै त्यो स्ट्याटसको बारेमा बोलिरहेको छु र यहाँको वातावरणको हिसाबमा बोलिरहेको छु कि होइन।
होइन हामीले त्यो हामीले स्ट्याटस पनि कुरा निकालेको थिएनौँ। अब आयो, आइसकेपछि अब कुरा त निकाल्नु पऱ्यो। तपाईँको कर्तव्य सोध्ने कुरा तपाईँले देख्नुभयो, किनकि कृष्ण बाबु त्यस्तो मान्छे होइन, आयो कहाँबाट?
हो नै हो, मैले त्यो देखिरहेको मान्छे होइन। कृष्ण मैले मात्र नहोला, सबैले त्यही वाच गरिरहँदाखेरि योभन्दा अगाडि थुप्रैका स्टार्टरहरू कामहरू देखियो, सबै कुरा देखियो, तर यो नभइराख्ने मान्छे एक्कासी त्यो देख्दाखेरि चाहिँ त्यो जिज्ञासा आएको हो मलाई होइन।
झट्का लागिहाल्छ, झट्का लागिहाल्छ जसलाई पनि।
हो
आज शान्तसँग बग्ने खोला, शान्तसँग तरिने समुद्र एक गर्दाखेरि कहाँबाट?
एक्कासी उर्लिँदाखेरि किन उर्लियो, हो कसैले बाँध फर्काइदिएको हो कि होइन, या त यो खोलामा अर्को खोला मिसिएको हो कि भन्ने चासो त हुन्छ नि त होइन।
मौसम त सफा छ, मौसम त सफा छ, तर कहाँबाट हो कि होइन, हो कि हो।
त्यो चासोको विषय मात्रै हो, तपाईँ अन्यथा नलिनु होला। मैले यहाँहरू हेर्ने दर्शकहरू पनि र यो सम्बन्धित व्यक्तिहरू जति हुन्छ उहाँलाई यो अनुरोध पनि र यो विशेष कुरा पनि राखेँ मैले।
मैले एउटा कुरा राखेँ। हाम्रो एकजना, म समथिङ नाम त मुखमा मनमा आइरहेको छ, मुखमा आइरहेको छैन। एकजना हाम्रो बुद्धिस्टहरूमा नै एउटा सिङ्गल लेडी छ नि हाम्रो, तिनको नाम के हो तपाईँलाई पनि सायद थाहा होला, मलाई तिनको मनमा आइरहेको छ, मुखमा आइरहेको छैन। फुलका आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनिसकेपछि त्यो त आफ्नो दृष्टि हो होइन। सबैको मन एउटै किसिमको हुन्छ भन्ने हुँदैन नि त, सबैको दृष्टि एउटै किसिमको हुन्छ भन्ने होइन। ऊ आफ्नो चाहिँ तरिकाले हेर्ने, आफ्नो तरिकाले हेर्ने। त्यस्तो हेर्ने मान्छेको लागि हामीले किनकि म सफा छु, म सफा छु भनेर अब हात जोड्नु पनि पर्दैन। तपाईँ आफ्नो सत्यता तपाईँ हेर्नुहोस्, भगवान्सँग डराउनुहोस्, आमा बाबुको आशीर्वादसँग डराउनुहोस्, आफ्नो इज्जतसँग डराउनुहोस्, त्यतिको
हाम्रो समाजको भनाइ छ नि, हल्दी भनिसकेपछि कोट्याइराख्नु पर्दैन भने जस्तै हो होइन।
पर्दैन।
त उहाँ मान्छे भनिसकेपछि त उहाँको बारेमा के हो, कस्तो हो, किन हो भनेर त्यति दुनियाँ चासो गरेर राख्नु आवश्यक छैन।
बुझ्नु हो।
आफ्नो अवस्था अनुसार आफ्नो सिप र कलाले खाने कुरा हो।
त्यो स्ट्याटस कुरा गरेर के अरे यहाँ त यस्तो यस्तो पनि छ कि समथिङ के अरे जोसँग मैले सङ्गत गरेँ होइन, जोसँग मैले सङ्गत गरेँ होइन, उसले कि कृष्ण बाबु समथिङ यो रे, कृष्ण बाबु समथिङ हो रे होइन।
यो पनि बुझ्यो हो तपाईँले भनिरहँदाखेरि बढी जसो अधिकांश हामी पूर्वदेखि पश्चिम महाकालीसम्म यो साङ्गीतिक क्षेत्रलाई विशेष हेर्दाखेरि थुप्रै कलाकारहरू छ होइन, थुप्रै साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएका सम्पूर्ण कलाकारहरू छ। तर विशेष गरेर चाहिँ पूर्वभन्दा पनि पश्चिममा चाहिँ कलाकारको कुरा काट्ने, एकअर्काको खुट्टा तान्ने प्रवृत्ति बढी छ मैले बुझेको है। म पनि यही फिल्डमा भइरहँदाखेरि होइन, त्यसको मारमा तपाईँ पनि पर्नुभयो। तपाईँ कुरा काटिराख्ने, जबकि उहाँसँग त्यो सम्बन्धित छैन भन्दाखेरि पनि उहाँको बारेमा त्यो व्यक्तिगत स्वार्थको लागि
छैन। खै के के थाहै अचम्म पर्छु म त, जोसँग सङ्गतै भएको छैन उसले कुरा काटिरह होइन।
कुरा काट्ने, त्यसले पर्ने असर के छ कृष्ण बाबुलाई?
मसँग मलाई पर्ने असर भनेपछि मलाई पर्ने असर त केही छैन, मलाई पर्ने असर केही छैन, म जे छु ठिक छु। जसको कुरा जो सुनेर मेरो नजिक पुग्नुभन्दा अगाडि ऊ ब्याक गरेर जान्छ नि, असर उसलाई छ कि असर उसलाई छ। किन भनेपछि
अब यति भनिदिनुहोस्, यो क्षेत्रमा धेरैले हेरिराख्नु भएको छ अहिले नौगेडी संवादमा हामी छौँ। म सुरेन सङ्गम डोट्याल बड्डो र कृष्ण बाबु हामीसँग हुनुहुन्छ। कृष्ण बाबुसँग यहाँ जो तपाईँलाई डाइरेक्टर भनेर, या त क्यामराम्यान भनेर, या त सम्पादक छायाङ्कन भनेर होइन, या त कलाकार भनेर आउनै पर्ने कारण के छ? कृष्ण बाबुसँग त्यस्तो के छ? कृष्ण बाबुलाई डाइरेक्टर किन भन्ने, कृष्ण बाबुलाई क्यामराम्यान किन भन्ने, र कृष्ण बाबुलाई कलाकार किन भन्ने, के छ त? के भनेर आउनु त्यो कृष्ण बाबुलाई आउनलाई के आधार के हो त?
त्यो थुप्रै छन् त, क्यामेराम्यान थुप्रै छन्, डाइरेक्टर खुब थुप्रै छन् होइन, तर कृष्ण बाबुले के हुन्छ, कृष्ण बाबुको चाहिँ आउनुपर्ने कारण के छ?
कृष्ण बाबुसँग आउन कारण एउटै छ, कृष्ण बाबु भने ल अघि तपाईँले होइन, धेरै भन्नु पनि हुँदैन होइन। कृष्ण बाबु एकदम शान्त स्वभावको मान्छे, काम गर्न पनि सजिलै हुन्छ भन्ने कुरा पनि सुनेको थिएँ। तर मैले सुटिङ फिल्डमा चाहिँ काम गर्दाखेरि धेरै सजिलो नै तरिकाले काम गरेँ। तपाईँलाई पनि मैले गराएको, तपाईँलाई पनि मैले हिरो बनाएको, तपाईँलाई के अरे त्यो हाम्रो गाना
डोटी जिल्ला पालिका।
डोटी जिल्ला पालिका होइन, तपाईँसँग काम गरेको। तपाईँसँग फेरि मैले तपाईँले डाइरेक्सन गरेको काममा पनि मैले क्यामेराम्यान गरेको छु है, क्यामेराम्यान गरेको छु है।
एकदम एकदम
किनपछि तपाईँसँग काम गर्दाखेरि मलाई खुसी लाग्यो र तपाईँले पनि मसँग काम गर्दाखेरि खुसी लाग्यो, मलाई थाहा छैन होइन।
नै नै एकदमै
तर म सहज तरिकाले काम गर्ने हुनाले गर्दाखेरि म सोध्छु कि कसै कलाकारहरूको मनस्थिति नडराउँ, हिम्मत दिउँ भनेर सोचेर सहज तरिकाले मजा गरेर काम गर्नु खोज्छु होइन। त्यही देखेर पनि होला। अनि कृष्ण बाबुले जसले कृष्ण बाबुलाई जसले राम्रोसँग चिनेको छ ऊ आउँछ, जसले कृष्ण बाबु राम्रोसँग चिनेको छ ऊ आउँदैन।
आउने आधार भनेको कृष्ण बाबुसँग काम गर्ने आधार भनेको एउटा इमान्दारिता हो, एउटा त स्पष्टता, स्पष्ट छ, क्लियर छ, कुनै कुराहरू पनि केही समस्या छैन, अनि अहिले व्यवहारिकता छ, अनि शान्त छ, स्वभाव छ होइन, सहज पनि छ होइन।
त्यो एकदम एकदम क्लियर छ नै छैन। त्यो त तपाईँले
त्यो कृष्ण बाबुले मैले त्यो उहाँलाई कृष्ण बाबुले आफै भन्न सोचिरहेको थिएँ होइन, त्यो त मैले भन्दा किनभने मैले काम गरेको आधारमा भनेको है, किनभने यहाँ त मैले एउटा कलाकार भएर पनि उहाँसँग काम गरेको छु, उहाँले डाइरेक्सन गर्दाखेरि मैले कलाकार भएर पनि गरेको छु होइन।
एकदमै। फेरि म एउटा डिरेक्टर भएर पनि एउटा
अनि अर्को कुरा उहाँ म डाइरेक्टर भएर उहाँलाई क्यामेराम्यान पनि काम गरेर राख्दाखेरि पनि अनुभव छ त्यो म, किन जुन अवस्थामा म आर्टिस्ट थिएँ त्यतिखेर पनि कृष्ण बाबु त्यही हो, र जतिखेर म डाइरेक्सन थिएँ त्यतिखेर पनि कृष्ण बाबु त्यही हो।
काम गरेको काम हो, काम हो।
त्यो फरक नदेखेको कारणले गर्दाखेरि कृष्ण बाबुसँग आउनुको कारण यो हो है, उहाँसँग काम गर्नको हिसाबले यो हो।
यो
र एउटा अर्को आरोप पनि तपाईँले छ कि छैन होइन, मैले बुझेको र यसो चिया गफमा यसो बहसमा सुनिरहँदाखेरि खासै कृष्ण बाबुले चाहिँ यो नयाँ नयाँ कलाकारहरूलाई मात्रै काम गराउँछ होइन, पुरानो काम कलाकारहरू नयाँ नयाँ चाहिँ आर्टिस्टहरूलाई मात्रै ल्याउँछ होइन, पुरानो मान्छे काम कलाकारहरू एकचोटि काम गरिसकेपछि फेरि फेरि काम दोहोरिँदैन है कृष्ण बाबुको उसमा भन्ने पनि सुनेको छ। किन त्यो एकचोटि काम गरिसकेपछि सम्बन्ध बिग्रिएर हो कि, या त उहाँसँग दोस्रोपल्ट काम गर्न मन नमरेर हो कि, या तपाईँलाई मन नलागेर हो कि होइन, या त उहाँलाई तपाईँसँग मन नलागेर हो, किन हो नयाँ नयाँ प्रतिभाहरूलाई तपाईँले त स्थान दिनु र फिल्डमा ल्याइराख्नुको कारण के?
मैले फिल्डमा हुन त अहिले जति अब हुन त अब धेरै छैन, मैले ल्याएका कलाकारहरू कमै छन्। जहाँसम्म उनी चर्चा भएर अगाडि अगाडि गइराख्नु बढिराख्नु त्यसमा मेरो खुसी कुरा छ। अब के छ भनेपछि अब भनौँ कि नभनौँ होइन, पुराना कलाकारलाई अब जस्तै अब ल्याउँथेँ होला। अब म मेरो भरभन्दा म क्लाइन्टको भरमा हेर्ने मान्छे होइन, म ल्याउँथेँ। अब मलाई के अरे मेरो म्युजिक भिडियो सुन्दा अब चाहिँ डोटीबाट चाहियो भने होइन, क्लाइन्टले भनिसकेपछि मैले त्यहाँ दिनुपर्ने आवश्यकता छ। तर म चाहिँ के भन्छु भने सुरेन्द्र डोटेलीबाट चाहिँ के भन्छ नि, कर्म मर्नु भएन है, उनले पनि आफ्नो कर्म अनुसारको फल पाउनु पऱ्यो भन्ने म क्लाइन्टलाई भन्छु कि। अनि त्यो क्लाइन्ट पाउँदा त्यो मान्छे चाहिँ त्यसो भए पछि लड्छ नि, त्यही भएर गर्दाखेरि म
त्यो त्यसको मतलब यो बुझ्नु पऱ्यो कि नयाँ नयाँ प्रतिभाहरू ल्याउने कृष्ण बाबुको भन्दा पनि जो लगानीकर्ता हुनुहुन्छ, जो प्रोड्युसर हुनुहुन्छ, जसले चाहिँ कृष्ण बाबुसँग काम गरिराख्नु भएको छ, उहाँहरूको आवश्यकता हो त्यो।
आवश्यकता अनुसार काम गर्ने मान्छे एकदम।
तपाईँको चाहना भन्दा पनि होइन, तपाईँले राख्नै पर्छ भन्ने पनि हुनसक्छ नि त।
नै मैले राख्नुपर्छ पनि भने पनि हुँ, मैले भने पनि हुँ।
हो,
भन्छ नि एउटा कुरा के हुन्छ भनेपछि मैले तपाईँलाई जित्दिएँ पो तपाईँले मलाई जित्दिने हो, मैले तपाईँलाई सम्मान दिएको पो तपाईँले मलाई सम्मान दिने हो, मैले तपाईँको लागि सोचेको तपाईँ मेरो लागि सोच्ने हो नि त। जब कि मैले मात्र तपाईँको लागि सोचिराखेँ भने तपाईँले मेरो लागि सोचेन भनेपछि त्यसपछि के गर्ने त? बाई बाई त गर्नु पर्यो होइन। अनि भन्यो जस्तै तपाईँले कुरा निकाल्नुभयो के अरे नयाँ कलाकारलाई लिएर एक दुईवटा भिडियो खेलाउनुहुन्छ फेरि छोडिदिनुहुन्छ। मलाई रहर के ल्याउने किन छोड्ने भएदेखि ल्याउँथेँ म, क्लाइन्टको कुरा हेरेँ, भर पर्ने कुरा।
त्यो उहाँहरूमा पनि भर पर्ने कुरो हो नि त। उहाँले त्यसलाई रहरले आउनुभयो कि निरन्तरको हिसाबले आउनुभयो?
तपाईँलाई मैले अघि भनिसकेँ सर, तपाईँलाई मैले अघि भनिसकेँ, मसँग आउने मान्छेहरू हात्तीको देखाउने दाँत र खाने दाँत अब अलग भएर आउँछन् कि।
अलग हुन्छ, रहरले आउँछ जहर मिलाएर जान्छ, रहर ल्याउने जहर दिने जाने
तिनीहरू आफै हुन्छ, तिनीहरू आफै हुन्छ, उनीहरूको बानीले गर्दाखेरि नै म मेरो त सोच मैले भने नि त, म कुन लक्ष्य लिएर म यहाँ बसेँ मान्छे, म तपाईँलाई अगाडि सुरु भइसकेको मान्छे होइन।
भन्छ।
मैले के गरेको छु कसो गरेको छु मसँग काम गर्ने मान्छेलाई थाहा होला, या उनलाई म पचेन होला, या उनलाई मेरो सत्य पचेन होला, त्यो मलाई थाहा भएन, या म उनलाई मेरो धर्म पचेन होला त्यो मलाई थाहा भएन। तर उनको पाप पनि मलाई पचेको छ, उनको धर्म पनि मलाई पचेकै छ कि होइन। त्यसले गर्दाखेरि तपाईँले जो भन्नुभयो नयाँ नयाँ कलाकार ल्याउनुहुन्छ, पुरानो कलाकारलाई छोडिदिनुहुन्छ, त्यही हो सर। मैले तपाईँलाई भने नि अब के अरे म तपाईँसँग गद्दारी गरेपछि तपाईँ मलाई राख्नुहुन्छ? राख्नुहुन्छ? राख्नुहुन्न नि। अब के भन्नु अब?
त्यो उहाँहरूमा पनि भर पर्ने हो, त्यो कलाकार र लगानीकर्ता विशेष गरेर उहाँहरूमा भर पर्ने हो। अब यो कुरा गरिरहँदाखेरि हामीले एकदम रमाइलो कुराकानी पनि गऱ्यौँ, केही समसामयिक विषयवस्तुका पनि कुराकानी गऱ्यौँ, केही सुदूरपश्चिमको कलाकार क्षेत्रको बारेमा पनि गऱ्यौँ, केही नयाँ पुराना कलाकारहरूको बारेमा विषयमा गरिरहँदाखेरि अब चाहिँ एक्चुअली हेर्ने भन्ने हो भने कृष्ण बाबुलाई चाहिँ हामीले के भनेर चिन्ने भनिदिनुहोस् त, डाइरेक्टर भनौँ या छायाङ्कन सम्पादक भनौँ या त कलाकार भनौँ?
अब हुन त मैले पनि कन्फ्युज पारिदिएको छु सबैलाई।
औ त्यही त भने त हामी देख्दाखेरि कसैले भन्छ डाइरेक्टर कृष्ण बाबुलाई चिन्नुहुन्छ भनेपछि, किनभने कसैले त्यो डाइरेक्सन नहेरे हुनसक्छ नि त होइन, डाइरेक्सन त खै यार को हो कृष्ण बाबु भने यार चिन्दैन होइन भन्ने होइन, तर फोटो देख्यो भने अरे उहाँ त यार त्यो गीतमा खेल्ने मान्छे होइन अरे हो भने त्यो मोडल होइन भन्ने।
हिरो होइन क्या हो, त्यो एडिटर होइन भने।
अनि अर्को कुरा पनि अर्कोले के भन्छ भने अर्कोले देखायो भने कृष्ण बाबुलाई कृष्ण बाबु यार त्यो मेरो गीतको सम्पादन छाया उहाँले खिच्नु भएको थियो भनेपछि त्यो अलग अलग पहिचान बनाउँदाखेरि चाहिँ कृष्ण बाबु चाहिँ के हो भनेर त्यो एउटा ओझेलमा भएन त नि।
अब मैले ओझेलमा पार्नु खोजे होइन, होइन मैले ओझेलमा पार्नु खोजे होइन। मैले अब के छ भने चाहिँ एउटा यसो भयो कि सर, के हो भनेपछि मैले यत्रो कला लिन कारण यो हो कि जब कि मैले मसँग यत्रो कला हुँदा सिपको छ कि यत्रो कला हुँदा हुँदै पनि त्यही पनि मैले कसैलाई अगाडि बढाउँछु कसैलाई अगाडि गराउँछु भनेर पनि साथ दिँदासम्म म आफै ढाँटिन्छु, आफै आफै लुटिएछु, आफै के अरे त्यो ठाउँमा जहाँ पुग्नुपर्ने हो त्यहाँ नपुगेर ब्यागमै छु नि त होइन।
सिपको सदुपयोग
भोलि मैले कसैलाई डिरेक्टर आउनुहोस् तपाईँ डिरेक्टर बन्नुहोस् भनेपछि होइन, मैले पनि आफ्नो अप्सन राख्नु पऱ्यो नि सर। यदि कला छ मैले पनि अप्सन राख्नु। अब कसै डाइरेक्टरलाई तपाईँ आउनुहोस् ल गरिदिनुहोस् भनेपछि भोलि ऊ डाइरेक्टरले मानव म जस्तै एकदम भने तपाईँ जस्तै म जस्तै एउटा इमेजमा हिँड्ने मान्छे, इज्जतमा हिँड्ने मान्छे होइन, कसै ढाडी डुटी नखाने मान्छे होइन, हामी जस्तै हामी मान्छे भयो पो विश्वास गर्नु हुँदैन बोलाउनु, भोलि झट्ट उसले छोडिदिएपछि म के गर्ने, अर्कोले छोडिदिनु। अब मसँग हुँदा हुँदा त छोडिरहनु भनेपछि मसँग नभएपछि त छोड्दैन। त्यही भएर गर्दाखेरि अब म के भन्छु भनेपछि जसलाई मेरो कला डाइरेक्टरमा राम्रो लागेको छ उसले डाइरेक्टरमा चिन्छ, जसलाई मेरो कला एक्टरमा चाहिँ हिरोमा राम्रो भन्ने लाग्छ ऊ हिरोले चिन्छ, जसले एडिटरमा राम्रो लागेको छ मेरो सम्पादन गरेको राम्रो लागिरहेको छ उसले एडिटर पनि चिन्छ, जसले क्यामेरा चाहिँ राम्रो छ क्यामेरा राम्रो खिच्छ भने उसले क्यामेराम्यानले भनेर नै चिन्छ सर। त्यही नै मेरो परिचय हो। टोटली चाहिँ म के
जसले जुन व्यवहारमा दृष्टिले हेर्नुहुन्छ म त्यही हो
त्यही जसले मेरो छायाङ्कनलाई राम्रो मान्छ म छायाङ्कन नै हो, जसले मेरो एडिटिङलाई सम्पादन राम्रो मान्छ म एडिटर नै हो, जसले मलाई जो डाइरेक्टर राम्रो मान्छ म डाइरेक्टर नै हो, जसले मलाई एक्टर राम्रो मान्छ म एक्टर नै हो।
छायाङ्कन हो।
त्यही हो मेरो कला परिचय भने त्यही हो सर। कुन चिन्नुहुन्छ तपाईँ चिन्नुहोस्, त्यति हो।
अब एउटा काम गरिदिनु पर्यो, कृष्ण बाबुले सबै काम गर्यो होइन, तर एउटा गीत गाउनु पर्यो, सबै भइसक्यो, तपाईँले गीत लेख्न चाहिँ थाल्नुभयो, किनभने तपाईँ डाइरेक्टर हो कि एउटा स्क्रिप्ट गर्दाखेरि गर्दाखेरि लेख्नु त हुन्छ पक्का नै, डाइरेक्सन गरिहाल्नु भयो, म्युजिक फिल्डमा तपाईँले कुनै छोड्नु भएन, डाइरेक्सन पनि गरिहाल्नु भयो होइन, अभिनय पनि गरिहाल्नु भयो, छायाङ्कन गरिहाल्नु भयो, सम्पादन गर्नुभयो, तर गीत चाहिँ गाउनु भएन।
मैले बुझेँ अब यति बाँकी त गीत नहोला होइन,
एउटा गीत सुन्छ अब नै यो सुनौ नि त होइन, कृष्ण बाबुले गीत गायो नि त ल।
यति भन्छ। अब सुन्नुहोस्, अब एउटा गाली अझ पाउने भयो होइन।
एउटा
यहाँ कृष्ण बाबु एडिटर भयो भनेर एडिटरले रिस मानेर होइन, डिरेक्टर भयो भने डिरेक्टरले रिस मानेर, क्यामेराम्यान भयो भने क्यामेराम्यानले रिस मानेर, हिरो भयो भने हिरो भनेर चाहिँ आर्टिस्टले रिस मानेर। अब भएन भने के गायककारहरू कुराकानी प्लानमा आउँछ होला यार। अब त्यो त इज्जत राख्दैछ प्लिज
नै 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 एउटा गीत चाहिँ जाओस् नै, तपाईँ नसोध्नु, यो कलाकारहरूले भोलि तपाईँलाई यो नसोध्नुहोस् कि भोलिका दिनमा गायक गायिकाहरूले विश्वासै नगर्नु भन्ने हुँदैन, तपाईँले गीत पाउनुहुन्छ त्यो ठोको छैन, अफिसियली नभए एउटा रमाइलोको लागि भन्दै एउटा गीत गाउनुहोस् न त होइन।
कुरा है।
रियलमा तपाईँ गायक नहुनु होला होइन, तर रियलमा चाहिँ एउटा गीत चाहिँ सुन्न चाहन्छौँ कि हामी।
अब म अब त्यही छ काम बाँकी अब होइन, अब बरु काम त्यही छ। हुन त तपाईँले यस्तो कुरा निकाल्नु बिचमा मैले भ्याट्टै एउटा कुरा याद आयो। मैले एउटा के अरे बर्को छायाले भन्ने पनि भिडियो खेलेँ, अनि मायाले भन्ने पनि एउटा भाइको प्रेम सुनारको र एउटा बर्को छायाले दिपु कान्छा भाइको पनि भिडियो गरेँ। उहाँको त मैले त भनेको थिएँ म त एक्टर बनाउन छोडिसकेँ हो, बरु एक्टर बनाउँछु भनिसकेको थिएँ। उहाँको जिद्दीले गर्दाखेरि मैले खेलिदिएँ। खेल्दाखेरि त्यहाँमा चाहिँ मलाई धेरै मान्छेले के भनेपछि सर तपाईँको स्वर साह्रै मन पऱ्यो, तपाईँ यति राम्रो मिठो गीत गाउनुहोस् हाम्रो लागि पनि गाइदिनु, सेम अडियो निकाल्दैन पनि भन्ने कुरा होइन, त्यही कुरा हो।
हो हो हो, त्यही हामीले पनि त्यही सुन्न चाहेको।
अब फेरि तपाईँ उजेलो पार्नुभयो होइन, म गीत गाउन त आउँदैन, प्लिज हात जोड्छु होइन, तर यो कुरा चाहिँ नभयो, सरी माफ गर्छु यो यसको लागि चाहिँ।
ल खासमा चाहिँ उहाँलाई गीत नगाउन आउने चाहिँ होइन, उहाँलाई चाहिँ खासमा गएको भोलिका दिनमा यो गायक गायिकाहरूले पनि सम्बन्ध बिगार्छन् कि छुट्याउँछन् कि भन्ने डरले मात्रै है।
अब त्यो
खासमा गरेर भोलिका दिनमा किन कृष्णले आफै गीत गाउन थाले हाम्रो के काम छ र भन्ने हो कि भन्ने डरले मात्रै होला।
म त के छ भने चाहिँ अब डर भन्नुभन्दा डरै नै भनौँ, किन भनेपछि बिचमा आएको क्लाइन्टहरूलाई चाहिँ अब यहाँ सुदूर भन्नाले सुदूरपश्चिम हुँदा हाम्रो क्षेत्रतिरका पलासी डिस्ट्रिक्टमा आफूलाई ठुलै मान्ने मान्छेहरू पनि छन्, जससँग म सम्बन्धितमा छु है, जससँग म सम्बन्धितमा छु, ठुला डिरेक्टर, ठुला क्यामेराम्यान, ठुला एडिटर, ठुला छन्, सबै चिज छन्। उनीहरूले चाहिँ मेरै बारेमा कुरा काटेर कि मेरा क्लाइन्टहरूलाई भड्काएर कि म जिउँदो छु, तपाईँसँग मानव आज भेट भयो, अनि तपाईँले भोलि तपाईँलाई कसै क्लाइन्टले तपाईँलाई सोध्छ भनेपछि कृष्ण बाबु कहाँ हुनुहुन्छ सर भने कसै क्लाइन्टले तपाईँ एकजना छन् कि त्यस्ता मान्छेहरू छन्, त्यस्ता मान्छेहरू धेरै छन्, के अरे उनी त खै इन्डिया छन् कि भन्थे, जोसँग नै जोसँग हिजो भेट भएको भन्थ्यो नि इन्डिया छन् कि भन्थ्यो।
भेट भयो, छोडिसक्यो भने भेट भएको छ।
मलाई यसो धेरै मान्छेहरूले यो साथीभाइले बनाएको छन्, के हो सर तपाईँ चाहिँ इन्डिया हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, कसले हुन्छ फ्लासमा डिस्कनुले, ए त्यसो भए त्यसो हो सर। अब म के
त्यो भनेको एउटा अपूर्ण प्रतिस्पर्धा हो। यदि प्रतिस्पर्धा नै गर्नु छ भने उहाँलाई त्यो खालको नै छ भने प्रतिस्पर्धा गरेर आउनुहोस् न त। एउटा तपाईँको नाम बेचेर तपाईँलाई चाहिँ भ्रममा पारेर नाम एउटा बेचे जस्तै त हो नि त।
त्यही हो, त्यही भएर भनेर म चाहिँ भने त अब त गीत गाउनु लगाउनु भयो, अब यो क्षेत्रबाट पनि मलाई बाहिर निस्कनु प्लान गर्नुपर्छ लागेको मलाई होइन।
जस्ट हामीले किनभने अघिदेखि तपाईँले धेरै कुराहरू किनभने अलिक सिरियसमा हामी लिइरहेको थियौँ, किनभने आफैमा कृष्णबाबु भन्ने बित्तिकै एउटा सिरियस, एउटा शान्त स्वभाव, एउटा साइलेन्ट त्यो खालको एउटा प्रतीक पनि हो उहाँ। सुदूरपश्चिममा जति पनि कलाकारहरू डाइरेक्टरहरूमा चाहिँ एउटा शान्त खालको, एउटा शान्त स्वभावको, एउटा फरकै खालको पहिचान भएको व्यक्ति, फरकै भएको डाइरेक्टर, क्यामराम्यान रूपमा हेर्ने हो भने चाहिँ कृष्ण बाबुलाई बुझिरहँदाखेरि अलिकति रमाइलो माहौल बनाऊ भनेर मात्रै मैले खालको यो प्रसङ्ग जोडेको हो होइन।
अब यसो हुन्छ सर, कहिलेकाहीँ हाम्रो एउटा हुन त भन्न त मिल्दैन, तै पनि भनिहालौँ, डोटेली भाषामा भन्छ नि, खाली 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 पाद्यो भनेर अब साँच्ची गनायो भने जस्तै त्यस्तो मजा मजा कुरामा कहिलेकाहीँ यस्तो कुराहरू आइदिन्छन् कि होइन, कहिले कुराहरू आइदिन्छन्, आयो त त्यही त भने नि त। अब उनीहरूले चाहिँ क्लाइन्टहरूले भड्काएर लगेर गए। अब मलाई अब काम दिने मेरो के छन् दर्शकहरू जति बाँकी छन् मसँग, मेरो विषयमा मलाई काम दिने मान्छेहरू छन्, र प्लस मेरो अब जो गाएर मलाई ल भिडियो बनाऊ भनेर अडियो बनाउने मान्छेलाई भिडियो बनाऊ र हामी गाउँछौँ तपाईँ भिडियो बनाइदिनु भन्ने मान्छे पनि त्यहाँबाट के हटाउने विचार छ के हटाउँछ, त्यही भएर गाउनु गर्नु छ।
होइन, हाम्रो उद्देश्य त्यो होइन। हामीले जस यो रमाइलोको लागि बिचमा अलिकता धेरैले भिडियो हेरिरहँदाखेरि अलिकता थोरै हामी साइलेन्ट भएकोले गर्दाखेरि थोरै माहौल उचाल्न खोजेका मात्रै हौँ। यो समय अब हामी कार्यक्रम अन्त्य अन्त्यतिर पनि छौँ होइन। यो बसाइको लागि आफ्नो व्यस्त समयको बावजुद पनि नौगेडी संवादलाई यत्रो समय दिएर तपाईँले आफ्ना कुरा राख्नुभयो होइन। केही कुराहरू मैले पनि तपाईँसँग यसो साक्षात्कार गर्न पाएँ। यो तपाईँले लागेका कुराहरू के सुरेश सङ्गमले यो कुरा सोधेन होइन, यो कुरा मलाई भन्न मनमा लागेको थियो, मलाई यो भन्न पाए हुन्थ्यो भन्ने केही कुराहरू छ?
नै केही कुरा छैन। बरु म अघि चाहिँ तपाईँले चाहिँ बिचमा मबाट एउटा कुरा निकाल्न खोज्नु भएको थियो, तर मैले निकालो कि ननिकालो भन्ने सोच भएको थियो। फेरि मैले निकाल्नुपर्ने बाध्यता नै भयो, किन भनेपछि अघि जो तपाईँले भन्नुभएको थियो नि सर, यस्ता जडाहरूलाई के गर्ने सर, जो कलाको चाहिँ कलाको नाममा राजनीति चलाइरहन्, कलाको नाममा कलालाई बदनाम गरेर आफ्नो पेट पाल्ने स्वार्थमा, व्यक्तिगत स्वार्थमा पेट पाल्ने त सबै पेट पनि व्यक्तिगत स्वार्थमा जो कलालाई दबाएर हिँडिरहेका छन् अनि दायाँ विकृतिको रूपमा अगाडि बढाएका छन्।
व्यक्तिगत स्वार्थमा, संस्कृतिलाई एउटा विकृतिको रूपमा अगाडि बढाइरहेका छन्।
यसमा पनि एउटा राजनीति जो यसमा पनि लुटपिट हुन्छ भन्ने चाहिँ त्यो तपाईँलाई स्ट्याटस देखेर कुरा गर्नुभएको थियो, त्यो कुरा तपाईँले बिचमा गर्नुभयो, त्यही कुरा म तपाईँलाई भन्छु, किनभने यस कुरा स्पष्टीकरण भनेको राम्रो।
हजुर हजुर बस बस बस
म त जो तपाईँले जो भिडियो देखाउनु सर भन्दै हुनुहुन्थ्यो, अडियो देखाउनुहुन्छ त्यही हो सर।
बस
किनभने म बिचमा मैले एउटा गाना एकजना साथी आउनुभएको थियो, साथी आउँदाखेरि त्यसपछि उहाँले मैले भने ल ठिक छ साथी, मबाट हुने सहयोग म गर्छु तपाईँलाई होइन, तपाईँको इच्छा छ मसँग पहिलोचोटि काम गरिदिनुहुन्छ, तपाईँको इच्छा छ म तपाईँलाई साथ दिन्छु होइन भनेर त्यसपछि मैले एकजना सरबाट गाना बनाउन लगाएँ कि। त्यसपछिको त्यो स्ट्याटस आएको छ, जब मेरो श्रमलाई, जो मेरो श्रमदान थियो, अनि त्यसपछि विश्वास
ए ए तपाईँले उहाँको विश्वासमा एउटा गायकलाई चाहिँ एउटा गीत बनाइदिनुहोस्, गरिदिनुहोस् भनेर उहाँले त्यो गीत तयार गर्नुभयो भन्नुभयो।
गरिदिनुहोस् गर्नुभयो। मैले एउटा साथीको भरमा, एउटा क्लाइन्टको भरमा मैले त्यहाँ श्रमदान त्यागेर पनि के होइन, लास्ट टाइममा म आफै जब कि अब दुनियाँलाई थाहा छ, मैले भन्नुपर्छ दुनियाँलाई थाहा छ कि मैले कसलाई ज्ञान दिएँ कसलाई ज्ञान दिएन भन्ने कुरा दुनियाँलाई थाहा छ होइन। जब कि त्यस श्रमदान गरिसकेपछि जब मैले त्यसको न्याय पाएन कि अब म अब एकजनालाई भनेर कहाँ हुन्छ र, स्टासमा लेखेर हुन्छ।
पाएन,
अब स्टासमा लेखेर लेखिसकेपछि मलाई धेरै मान्छेले के भन्यो भने चाहिँ सर कसैले पैसा दिनु छ कि बाँकी, अनि मलाई के दाइ मबाट के कमी छ कि, मैले के रोकेको छ कि भन्ने कुरा हो भने मैले
कमिसक्यो। मैले त्यो अघि नै जोडेको थिएँ, यहाँका मै एकदम चलेको आर्टिस्टदेखि लिएर शब्द सर्जक डाइरेक्टरदेखि लिएर थुप्रैले त्यो विषयमा चासो राख्नु भएको थियो कि त्यो बेला कृष्ण बाबुले किन बोलेन, त्यो कुरा चाहिँ निस्क्यो होइन, त त्यो खासमा के को लागि निस्केको रहेछ, किन निस्केको रहेछ भन्ने चासो धेरैले कुराकानी गरिरहँदाखेरि मैले जोड्न खोजेको थिएँ त्यो खासमा त्यो विषयवस्तु।
मलाई त्यही भएर गर्दाखेरि त्यो स्ट्याटस लेखिएको छ, मेरो श्रमदानलाई चाहिँ मारियो। अनि मेरो के अरे मेरो बारेमा नाना कुरा गरेर पनि त्यो क्लाइन्टलाई पनि थाहा होला, मैले कसैसँग न कसैलाई लुटेको छु न कसैलाई ढाकेको छु, क्लाइन्टलाई थाहा होला मलाई।
उहाँको नाम लिन चाहनुहुन्न उहाँलाई,
म नाम लिने पनि नाम लेखिदिनु फेरि म डराउने मान्छे पनि होइन, किन विश्वासघात भयो।
मैले तपाईँले धेरै विश्वासघात चाहिँ भयो, विश्वासघात भयो।
त्यो गाना चाहिँ रिलिज भएको छ, 2-3 दिन भयो रिलिज भएको त्यो गाना पनि।
हजुर बस
के अरे त्यसरी मेरो श्रमदान मारिदियो कि राजा। मैले हात जोड्दा जोड्दा पनि ती मान्छेले हात जोड
पहिला तपाईँप्रति एउटा आशा बोकेर आएँ, तपाईँले चाहिँ ल हुन्छ ठिक छ म गर्छु, मेरो तर्फबाट हुने गर्ने मैले सपोर्ट गरिसक्छु भनेपछि तपाईँले सपोर्ट पाइसकेपछि तपाईँलाई नै लत्याएर
गर्छु भनेको मैले लत्याइदिएँ कि त्यो पुरा गर्यो, उसले स्वार्थ पुरा गर्यो, मेरो बारेमा कुरा गर्ने यसो मान्छेले स्वार्थ पुरा गर्यो होइन, मबाट भड्काएर लैजाने मान्छेले स्वार्थ पुरा गर्यो कि होइन।
उसले आफ्नो स्वार्थ पुरा गरे।
त्यही भएर गर्दाखेरि मैले स्ट्याटस हाल्नु कारण त्यही हो कि नत्र मलाई के कसो
अच्छा नै यो तपाईँको विषय पनि होइन, तपाईँको मात्र होइन होइन, मैले अरू अरू हाम्रो डाइरेक्टर अरू अरू कलाकारहरूसँग पनि बुझिरहँदाखेरि यसो कुरो गरिरहँदाखेरि होइन, म आफै पनि एउटा डाइरेक्टर र कलाकार भएर हेर्दाखेरि त्यो ठाउँमा गर्दाखेरि यो पछिल्लो समयमा यो पीडाहरू, यो कुराहरू, घात विश्वासघातका कुराहरू, अविश्वासका कुराहरू, मुखले एउटा भन्ने व्यवहारमा चाहिँ एउटा गर्ने होइन, अनि पायो भने चाहिँ आफ्नो भयो भने चाहिँ एउटा चाहिँ के भन्छन् हत्केललाई चाहिँ देखाउने, निल्न खोज्ने होइन, बाहिरको मान्छे भयो भने औँला देखाउने होइन, त्यो खालको बाहिरको मान्छे पनि बढी विश्वास गर्ने, आफ्ना मान्छेमा चाहिँ सकेसम्म यसले मेरो कामहरू, मसँगको कामहरू, मेरो विचारहरू, मेरो कामहरू फ्रीमै गरिदियोस् होइन, पैसै नल्याओस् भन्ने खालको वातावरण बनाउने र त्यही कामहरू त्यही कुराहरूलाई चाहिँ बाहिर चाहिँ प्रस्तुत गर्दाखेरि मनज्ञ चाहिँ उहाँलाई खुसी पारेर कामहरू गराउने त्यो प्रवृत्ति चाहिँ सुदूरपश्चिममा बढी छ, चलिरहेको छ। अब यसको निर्मूल गर्नको लागि अघि पनि हामीले तपाईँले जोड्नु भएको थियो विषयवस्तुहरू होइन, के छ यो विषयवस्तुमा सम्बन्धित निकायहरूसम्म जानुपर्ने, उहाँहरूले आफै बुझ्नुपर्ने, यी समस्यालाई कानुनी रूपमा ल्याउने हो कि विषय व्यक्तिगत रूपमा सुल्झाउने हो कि के छ अवस्था?
यो न कानुनी प्रक्रिया नगएको नै राम्रो। अनि व्यक्तिगत भन्नुभन्दा जति हाम्रो दर्शकहरू छन् जो यो क्षेत्रप्रति इन्ट्रेस्ट भएका, म ठुलो गायक बन्न सक्छु, ठुलो हिरो बन्न सक्छु, ठुलो हिरोइन बन्न सक्छु, अनि मैले लगान लगाएपछि अवश्य म चिनिन्छु भन्ने जति क्लाइन्टहरू छन्, जति दर्शकहरू छन्, म उनीहरूलाई भन्छु। अघि तपाईँले भनेलाई म पित्तल छु होइन, त्यही कुरा चाहिँ राम्रो चिन्नु होला अनि राम्रोसँग हिँड्नु होला, अनि तपाईँले कहीँ पनि जानु पर्दैन, सङ्गत राम्रो गर्नुहोस्, तपाईँले कहीँ जानु पनि पर्दैन भन्छु कि बुझ्नु।
नै त्यो विवाद भइरहँदाखेरि कतिपय विषयहरूमा ती कुराहरूलाई उहाँलाई राखेर व्यक्तिगत समझदारी पनि गर्न सकिन्थ्यो नि त।
व्यक्तिगत यसो सकिन्थ्यो, समझदारी गर्न सकिन्थ्यो, नसकिने कुरा सकिन्थ्यो।
सकिन्थेन, समझदारी गर्दाखेरि पनि भएन भने त कानुन रूपमा जान पनि सकिन्थ्यो नि त। किनभने कानुन रूपमा यदि नगएर समझदारी पनि गएन भने भोलि यो पीडा तपाईँलाई मात्र पनि त होइन नि त, अरूलाई पनि पर्न सक्छ नि त।
यसो छ, म के छ भनेपछि म तपाईँलाई भनिहालेँ,
ती मान्छेहरूमा त्यो व्यवहार त यदि त्यसको जुन अवैध व्यवहार छ होइन, जो अविश्वासको वातावरण छ, उहाँ त त्यसको सजाय पाएन, त्यसको चाहिँ उहाँले चाहिँ कुनै पनि खालको प्रतिक्रिया पाएन भने त उहाँले त त्यो अहिले तपाईँलाई गऱ्यो, भोलि अरूलाई गऱ्यो, त्यो गर्दै जाने हो नि त।
त्यो त स्योर, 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 रियली कसम है।
समाधानको बाटो त खोज्नु पऱ्यो नि त।
आज
अनि ती त्यस्ता व्यक्तिहरूलाई जसले चाहिँ तपाईँप्रति, तपाईँ मात्र होइन, विशेष विषय जोडेको तपाईँको मात्र पनि होइन, मैले भने नि त, मैले तपाईँको विषयवस्तु मात्र, मैले उहाँको विषयवस्तु मात्र उठाइरहेको छैन।
हो, भोलि तपाईँ पनि पढ्नुहुन्छ कि, तपाईँ डाइरेक्टर एउटा, भोलि तपाईँको विश्वासमा, तपाईँको विश्वासमा आएको एउटा क्लाइन्टलाई
भोलि एउटा डाइरेक्टर मात्रै नपर्न सक्छ, भोलि एउटा गायक पनि पर्न सक्छ, एउटा मोडल पनि पर्न सक्छ।
पढ्न सक्छ, पढ्न सक्छ, हो
ल भाइ तिमीलाई एउटा राम्रो गीत खेलाइदिन्छु भनेर एउटा गीत ल्याएर, एउटा कुनै राम्रो प्रोजेक्ट ल्याएर भोलिका दिनमा उसलाई चाहिँ जति लगानी लाग्नुपर्ने त्योभन्दा डबल लिएर होइन, उसलाई चाहिँ बर्बाद पारेर त्यो खालको वातावरण बनाएर पनि गर्न सक्छ नि त। ती मान्छेहरू सचेत गर्न सक्छ नि।
भइरहेछ, भइरहेछ। अझ पनि सचेत भएन भने चाहिँ अझ पनि हुने हो।
त्यो त रोक्नु त पर्यो त सर,
त्यो रोक्ने कसले हो? एक्लै कृष्ण बाबुले रोक्न सकिँदैन नि त। कृष्ण बाबुले आज त्यो देख्यो, सह्यो। कृष्ण बाबुले त आज सहनसम्म सहेको हो कि लगभग 8 वर्ष भयो क्षेत्रमा काम गर्दा कन्टिन्यू, 8 वर्षमा कति सह होला त्यो मान्छे?
त्यो त सबै कृष्ण बाबु भएर बस्नु पनि त सक्दैन नि त,
सक्दैन नि त होइन, सबै कृष्ण बाबुले सक्दैन नि त।
सक्दैन।
अब 8 वर्षमा कृष्ण बाबुले कसरी सह त? आज कृष्ण बाबु किन 81 को भयो त? किन भनेपछि जो मेरो कुभलो अथवा नेगेटिभ चाहन्छ, म उसलाई पनि भगवान् मान्ने मान्छे कि, उसलाई पनि भगवान् मान्ने मान्छे हो। किनभने चाहिँ उसले असलियत मेरो आँखा खोलिदियो, किन यो टाइममा मैले उसलाई चिनेँ होइन, ऊ पनि मेरो भगवान् मान्छे हो। त्यसले गर्दाखेरि अब यो क्षेत्रलाई चाहिँ रोक्नुको लागि सर, यो क्षेत्रलाई गर्नको लागि के छ भने सबभन्दा पहिला चाहिँ के छ भने चाहिँ हाम्रो क्लाइन्टहरू भए, गायिकाहरू भए, अनि के अरे अनि जति हिरो बन्न आउँछु भन्ने काम लगानीकर्ता भए, उनले चाहिँ आफूमा चाहिँ सक्षम हुनुपर्छ कि।
लगानीकर्ताहरू भयो। यो सामान्य विषय होइन होइन। अहिले हामीले के एउटा कृष्ण बाबुले उठाइरहँदाखेरि सामान्य विषय लाग्ला, व्यक्तिगत उनसँग एउटा कुनै के मिसअन्डरस्ट्यान्डिङ भयो होइन, त्यही भएर चाहिँ उसले उठायो होला, उसलाई काम दिएन होला भन्ने खालको बुझिन आउला होला होइन। तर यो चाहिँ एउटा सामाजिक समस्याको कुरा हो, सामाजिक रूपमा चाहिँ यो विकराल रूपमा एउटा चाहिँ विकृति हो होइन। म एउटा विश्वास दिन्छु र एउटा कुनै दिन एउटा सम्बन्धित व्यक्तिहरूलाई यो सम्बन्धीका पनि यहाँका जति पनि सङ्घ संस्थाहरू छन्, यो क्षेत्रसँग काम गर्ने व्यक्तिदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूसँगको पनि एउटा कोअर्डिनेसन गरेर होइन, सम्बन्धित व्यक्तिहरूसँग पनि म उहाँहरूसँग पनि कुराकानी गरेर यसको समाधानतिर लाग्नुपर्ने विषयतिर पनि पहल गर्नेछु, जानेछु। एउटा विषय व्यक्तिहरूसँग पनि यसको बारेमा चाहिँ हामी पहल गरौँला होइन।
नै पहल त गर्नुपर्ने हुन्छ।
किनभने तपाईँ जस्तो मान्छेहरूले जसले कि रात दिन सुदूरपश्चिमको कला साहित्य संस्कृति संरक्षण भनेर होइन, एउटा आफ्नो परिवार, एउटा आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर होइन, एउटा पारिवारिक स्वार्थ त्यागेर साङ्गीतिक हिसाबले लागिराख्नु भएको छ भने तपाईँप्रति यो खालको व्यवहार हुनु भनेको एउटा अन्याय हो नि त।
हजुर हजुर।
तपाईँले न्याय पाउनुपर्छ होइन। तपाईँले न्याय पाउनु भनेको तपाईँ जस्तो थुप्रै डाइरेक्टरहरूले, तपाईँ जस्तो थुप्रै क्यामेराम्यानहरूले होइन, तपाईँ जस्तो थुप्रै कलाकारहरूले न्याय पाउनु हो।
खै मसँग कसैले पनि भनौँ न कृष्ण बाबुले मलाई लुट्यो भनेर, कृष्ण बाबुले मलाई ढाँट्यो भनेर, मैले कृष्ण बाबुले मेरो त्यो पैसा खाइदिएँ भनेर भनौँ त, चायभन्दा मैले ओभर पनि खाँदैन। म मेरो शरम मर्न दिन्न र कसैको पैसामा डुबाउनु म दिन्न, फेरि डुबाउनु दिन्न। फेरि म मेरो शरम मर्न कसैको पैसा डुबाउनु दिन्न। के अरे कृष्ण बाबुले यति खायो उति खायो कोही भन त, कोही उभियो मेरो अगाडि कोही तपाईँहरूले भिडियो पोस्ट गर्नुहुने, तपाईँको च्यानल पाउने खै कमेन्ट गरेर देखाउनु त छैन नि। तपाईँले त्यसले चाहिँ यस्तो क्षेत्र यस्तो यो भोलि झन् एउटा तपाईँ पनि एउटा आफ्ना सक्षम भएको डिरेक्टर हुनुहुन्छ, सत्य बाटो हिँड्ने एउटा त्यो डिरेक्टर तपाईँको घाँटीमा हालेको मालाले थाहा हुन्छ होइन, र तपाईँको त्यो बाजेको नै त्यो एउटा धर्म नै हो होइन। त्यो धर्मले चाहिँ मन शुद्ध बनाउने, मालाले मन शुद्ध बनाउने, त्यसले चाहिँ एउटा जिन्दगी शुद्ध बनाउने एउटा कुरा नै हो। त्यसले गर्दाखेरि अब जुन अप्ठ्यारो ममा हान्छ त्यही भएर म आज बोल्नु पुगेँ। मेरो लाइफको पहिलो इन्टरभ्यू पनि म इन्टरभ्यू धेरैले भने मलाई लिन्छु, मैले पहिले मतलब पनि गरेँ के विषयमा लिने त, ठिकै छ पछि बिस्तारै जति म जब मान्छेले म आफू लाइक म फिल भयो, म लाइकको भयो भने फिल भयो, अनि त्यति बेला इन्टरभ्यू दिउँला भन्ने पनि कुराकानी गरेँ मैले गर्नु त।
म आज बाध्यलाई मात्रै इन्टरभ्यू दिनुपर्ने।
यसको लागि पनि हामीले धेरै प्रयास गरेका थियौँ, उहाँलाई केही समय अगाडि नै कोसिस गरेका थियौँ, उहाँको अलिकति व्यस्तता सँगसँगै उहाँले पनि ठिक छ अहिले त्यस्तो आवश्यकै छैन भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। तर हामीले चाहिँ किन यसो प्रतिभालाई चाहिँ एउटा समस्या, एउटा उहाँको प्रतिभालाई चाहिँ उहाँको चाहिँ जुन कलाको सम्मानसहित हामीले चाहिँ ल्याउनुपर्छ, अगाडि गर्नुपर्छ भन्ने उद्देश्यले यो लियौँ। बस एकदमै रमाइलो भयो होइन। मान्छे साइलेन्टली भयो भने तर मिजासिलो हुनुहुन्छ होइन, रमाइलो नगरे पनि रमाइलो हुने खालको वातावरण बनाइदिनु भयो। तपाईँलाई त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। यो बसाइमा के कस्तीको भयो यसको लागि चाहिँ यहाँको प्रतिक्रिया, सल्लाह सुझावहरू सम्पूर्ण दर्शक महानुभावहरूले दिनुहुने नै छ।
एकदम।
अन्त्यमा के भन्नुहुन्छ तपाईँलाई हेरिराख्नु भएका सम्पूर्ण दर्शकबिनहरूलाई?
एट फर्स्ट त हाम्रो यो नौगेडी संवादमा चाहिँ मलाई मेरो कार्य देखेर, मेरो कर्म देखेर म यो किसिमको योग्य मान्छे हुँ भन्ने जो मलाई फिल गराउनु भयो हजुरले, हजुरलाई धेरै धेरै धन्यवाद। र यो नौगेडी यो समाज कार्यक्रममा धेरै धेरै धन्यवाद। अनि हाम्रो यो जो तपाईँको टिम छ, टेक्निसियन टिम छ, उहाँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। र मलाई माया गर्ने कृष्ण बाबु भनेर चिन्ने जतिजना मेरो आफन्त हुनुहुन्छ, मेरो चाहिँ दाइ भाइ हुनुहुन्छ, रिलेटिभ हुनुहुन्छ, मेरो फेसबुक मित्र हुनुहुन्छ, मेरो काममा रहेका जो मित्र हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। म आज एउटा उहाँ चाहिँ म टाइम थिएन, त्यही पनि म उहाँले चाहिँ मैले भनिहालेँ उहाँले होइन, तैपनि अब ल ठिकै छ भन्ने किसिमले पनि अब म काम छोडेर पनि आएको छ अहिले होइन, त्यही पनि खुसी लाग्यो उहाँले चाहिँ मलाई त्यतिसम्म एक ठान्नुभयो अनि मलाई बोलाउनु भयो। र म दर्शकलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले मलाई मेहनतलाई, विश्वासले, भरोसाले काम दियो। उहाँको चाहिँ माया र भरोसा सधैँ रहिरहोस्। भन्छ नि एउटा कुरा, दियो बाल्दाखेरि र यो मैनबत्ती बाल्दाखेरि मैनबत्तीको जलाउनु चाहिँ मैनबत्ती थाहा हुन्छ, उज्यालोमा हिँड्ने मान्छे थाहा हुँदैन भन्छ नि, त्यो हो। त्यो जिन्दगी त्याग गर्ने भयो,
आफू जलेर अरूलाई उज्यालो दिनु।
त्यो कुरा त्याग दिने भयो। हजुरहरूलाई विश्वास गरेर चाहिँ जुन जुनलाई काम दिनुभएको छ दिइराख्नु होला, तपाईँहरूको आशमा तपाईँहरू विश्वास भरोसामा छौँ। यही भन्दै मेरो दुई कुरा यहीँ राखेको छ। अनि प्लस उहाँको चाहिँ जुन यो शैली, उहाँ पनि फेरि म धेरै कुरा गर्दा आफ्ना सक्षम हुनुहुन्छ होइन, उहाँ पनि आफ्नो चाहिँ एकदम लगनशील मान्छे होइन, म देखिरहन्छु। अब कसैको बारेमा नेगेटिभ कुरा चाहिँ काट्नु पनि आउँदैन, गर्न पनि आउँदैन, गर्ने आउने भइदियो कृष्ण बाबुले 2 वर्ष अगाडि नै आफ्नो देखाइहाल्थ्यो, किनकि आज 8 वर्षपछि कन्टिन्यू काम गरेर 8 वर्षपछि चाहिँ देखाइरहेको छु। उहाँ पनि आफ्नो सक्षममा हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो लगनशीलमा हुनुहुन्छ होइन। तर एउटा कुरा सर तपाईँलाई के भन्छु भनेपछि यस्ता चिजहरूलाई चाहिँ यो क्षेत्रबाट हटाएको नै राम्रो, किन भनेपछि भोलि तपाईँ पनि एउटा सक्षम मान्छे, तपाईँ पनि एउटा शक्तिशाली मान्छे, तपाईँ पनि एउटा आफ्ना धर्ममा हिँड्ने मान्छे, को पनि खुट्टा काट्ने बेर हुँदैन, जसरी मेरो खुट्टा काट्यो, खुट्टा उसले काटेको पनि फरक परेको छैन, म त पलाउने मान्छे, जति काट्यो उति पलाउने मान्छे, मलाई खुसी लाग्यो। जब खुट्टा तान्ने मान्छे भयो पो हामीले अगाडि बढ्ने मौका पाउँछौँ, त्यो पनि खुसी कुरा। तर यस्ता चिजहरूबाट चाहिँ यस्ता यी जो के अरे डाइरेक्टरको नाममा के अरे म ठुलो डाइरेक्टर, म ठुलो यता यता भनेर यताउता गफसप लागेर चाहिँ उसको उनीहरूबाट बचेर हिँड्नु होला, काम चाहिँ हेरेर त चाहिँ काम गर्नु होला, त्यही भन्न चाहन्छु। र मबाट पनि काम गर्नुपर्छ भन्ने कुरा छैन, किनकि उहाँबाट पनि काम गर्नुपर्ने कुरा छैन। अब जसो गर्नुहोस् तर आफ्नो इमेज राखेर काम गर्नु होला र आफूलाई अगाडि बढाउने तरिकाले काम गर्नु होला। किन चाहिँ एकचोटि मौका उहाँलाई पनि दिइदिनु होला, मलाई पनि दिइदिनु होला, उहाँलाई भन्दा मलाई बढी दिनु होला होइन। जस्तो मजा गरेर कहिले मजा गर्नुपर्छ होइन, त्यही छ, मान्छे चिनेर काम गर्नुलाई यही भन्न चाहन्छु।
धन्यवाद, यो बसाइको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। फेरि पनि यसो कुरा सुनिरहँदाखेरि मैले तपाईँको इन्टरभ्यू लिइसकेँ, अब कुनै दिन यस्तो आउला कि उहाँले चाहिँ मेरो इन्टरभ्यू लिनुपर्ने अवस्था आउला जस्तो छ। यति मिठो बोल्नुहुन्छ होइन, यति मिठो शब्दहरू उच्चारण गर्नुहुन्छ र तपाईँको विश्वास, तपाईँको आत्मबल र तपाईँको चाहिँ निष्पक्ष र एकदम उदाहरणीय कामहरू जो छ, यो विश्वास र यो आत्मबल सदैव रहिरहोस् होइन।
एकदम सब हजुरको माया साथ सपोर्ट यसरी चाहिँ पाइरहोस्, उहाँहरूको पनि माया, जति जुनजनाले भिडियो हेर्नुहुन्छ उहाँ सबैको चाहिँ माया रहिरहोस् मप्रति।
हस्
अझै कृष्ण बाबुले के फरक ल्याउँछ, बस तपाईँको माया रहेपछि सकियो, मलाई पुग्यो। अरू के पनि धन्यवाद हजुर।
हस्, धन्यवाद, नमस्कार नमस्कार।
र अन्तिममा भन्छु, उहाँको यो कार्यक्रमलाई जति सक्दो सेयर गरिदिनु होला। अनि उहाँको जुन च्यानल छ हजुर, सिके दर्शन च्यानल चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला।
सिके दर्शन,
तपाईँको एउटा सेयरले गर्दाखेरि र तपाईँको एउटा साथले गर्दाखेरि कोही मान्छे अगाडि बढ्छ भनेपछि त्यही नै धर्म हो। त्यसले गर्दाखेरि तपाईँले चाहिँ पाप गर्दैन, के अरे हरद्वार पुग्नु पर्दैन। कसम हरद्वार पुग्नु पर्दैन। तपाईँले चाहिँ यहाँनिर पनि तपाईँको घरको नल्काबाट पानी निकाले पानीले तपाईँले मन शुद्ध गरेर नुहाउनु भएपछि त्यही नै तपाईँको लागि हरद्वार हो। त्यसले गर्दाखेरि उहाँको च्यानल चाहिँ जसोदो सेयर गरिदिनु होला, दुश्मनी नगरिदिनुहोस्, राजनीति नखेलिदिनुहोस्, बस आफू पनि अरूलाई पनि अगाडि बढाउनुहोस् र आफू पनि अगाडि बढ्नुहोस्। यही भन्छु, दुई दिनको जिन्दगी हो, भोलिको कहाँ हुन्छ थाहै हुँदैन।
धन्यवाद। उहाँले यति भनिरहँदाखेरि उहाँले गुण लगाएपछि मैले पनि गुण फर्काउनु पर्छ। मेरो च्यानल सँगसँगै झल्को सुदूरको उहाँको पनि एउटा युट्युब च्यानल छ, त्यसलाई पनि लाइक सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट आजको हाम्रो यस कार्यक्रमलाई स्पोन्सर गरेर साथ दिनुभएको छ the Aahar restaurant and bar Attariya, Mahendranagar रोडमा रहेको छ। यो एकपटक सेवाको मौका दिनुहोला। तपाईँलाई चाहिने आवश्यक सम्पूर्ण नास्ताका प्रकारहरू तपाईँ यहाँ पाउनुहुनेछ भन्दै श्रीराम फिल्म्स सँगसँगै सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई सक्दो सेयर र लाइक कमेन्ट गरिदिनु होला। म सुरेन सङ्गम डोट्याल बड्डो पनि बिदा हुन्छु। हवस् त, नमस्कार।